गुरुचरणकमलेभ्यो
कुन कलर
नमः।
सेतो मन पर्ने, सेतो सेतै राम्रो।
अस्मद्गुरु आचार्याय नमः। मातृपितृचरणकमलेभ्यो नमः। राधा साध्यं साधनं यस्य राधा, मन्त्रो राधा मन्त्रदात्री च राधा, सर्वं राधा जीवनं यस्य राधा, राधा राधा वाचि किं तस्य शेषम्। यो ब्रह्मरुद्रशुकनारद भीष्ममुख्यै रालक्षितो न सहसा पुरुषस्य तस्य। सद्यो वशीकरणचूर्णमनन्तशक्ति तं राधिका चरणरेणुमनुस्मरामि। रामं रामानुजं सीता भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण राधा वरगोकुलेश गोपाल गोवर्धननाथ विष्णु जिह्वे पिबस्वा मृतदेव देव गोविन्द दामोदर माधवेति। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, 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 तिमी मुक्ति हौ मेरो साम्ब शिव। तिमी मुक्ति हौ मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। श्री राधे। तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी प्रेरणा, तिमी साधना, तिमी आराधना मेरो साम्ब शिव। तिमी आराधना मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। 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 भूतैर्महद्भिर्य इमा पुरो विभो निर्मायसे ते यदमो सुपुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मका सोलाङ्कृशिष्ट भगवान् वचांसि मे।
आनन्दमय परात्पर खिरेश्वर आनन्द कन्द ब्रजचन्द श्री दिकुल भूषण ब्रजराज तडित विद्युत विनन्दित सर्वाधार सर्वनियन्ता भक्तवांश कल्पतरु श्री युगल सरकारको चरणारविन्दमा नमन गर्दै, परम पूज्य श्री गुरु महाराजको चरणारविन्दमा नमन गर्दै तथा यो दिव्य महापुराणमा उपस्थित हुनुहुने सम्पूर्ण भक्तजनहरू, हाम्रो यस महायज्ञका पूज्य गणेश गुरु, उपवाचक गुरु तथा सम्पूर्ण भक्तजनहरू, हजुरहरू सबैमा शतश साधुवाद अर्पण गर्दै अनन्त कोटि ब्रह्माण्डका नायक भगवान श्री कृष्णचन्द्रको यो साक्षात प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण अन्तर्गत परमादरणीय ग्राम निवासी भक्तजनहरू, आज हामी यस परम पावन यो पवित्र पुण्यभूमि हाम्रो यो दिव्य नगरी मिथिलाधाम कुनै सर्लाही जिल्लाको लालबन्दी नगरपालिका बस्तीपुर यो पवित्र आँगनी तिमल्सिना परिवारद्वारा आयोजित मोदगल्य गोत्रका सम्पूर्ण पितृहरूको उद्धारार्थ आयोजना भइरहेको भागवत महापुराणको आज हामी यस परम पावन भूमिमा आजबाट विधिवत श्रीमद् भागवतको प्रारम्भ गर्दैछौँ। परमादरणीय भक्तजनहरू, बडा आनन्दको क्षण हो। जन्मान्तरे भवेद पुण्यम तदा भागवतम लभेत। जन्म जन्मान्तरको पुण्य एकत्रित भएपछि मात्रै भागवतको सान्निध्यमा जान पाइन्छ। थोरै थोरै पुण्यार्जन गर्ने बालालाई भागवतप्रति विश्वास पनि हुँदैन। सुतजीले शौनकादिलाई पद्म पुराणमा बडा सुन्दर ढङ्गले वर्णन गर्नुभएको छ। हे शौनकादि ऋषि हो, हे शौनकादि ऋषि हो, महाप्रसादे गोविन्दे नाम्नि ब्रह्मणि वैष्णवे स्वल्प पुण्यवतां राजन विश्वासो नैव जायते। भगवानमा समर्पण गरिएको महाप्रसाद, भगवानको चरणको चिन्तन गर्ने स्वभाव अथवा भगवानको नामको कीर्तन गर्न अनि ब्रह्मतेजी ब्राह्मणको सेवा गर्न, भगवानको चरणप्रति अनुराग अनुरक्त भएका वैष्णवहरूको सान्निध्यता प्राप्ति गर्नलाई अनि भगवानको दिव्य गाथा श्रवण गर्न थोरै थोरै पुण्यार्जन गर्ने वालाले पाउन सक्दैनन्। स्वल्प पुण्य बताम राजन विश्वासो नै बजायते। थोरै पुण्य गर्ने वालालाई त विश्वास पनि हुँदैन। यसप्रति त विश्वास हुन पनि धेरै पुण्यार्जन भएको हुनुपर्छ। त्यसैले हेर्नुहोस्, मिठो खानेकुरा पनि रोगी व्यक्तिलाई नमिठो लाग्छ कहिलेकाहीँ। जो रोगले आक्रान्त भएको छ त्यस्ता व्यक्तिलाई मिठै खानेकुरा दिनुभयो भने पनि नमिठो मान्दछ। त उसले नमिठो मान्यो भन्दैमा खानेकुरा नमिठो हुने होइन। ऊ स्वयं रोगी छ, ऊ स्वयं रोगले आक्रान्त छ, त्यही भएर उसलाई मिठै पनि नमिठो लाग्दो रहेछ। त यो दिव्य कल्पवृक्ष समान श्रीमद् भागवत महापुराणप्रति विश्वास हुन पनि रोगरहित हुनुपर्छ। पूर्व जन्मको पाप रूपी रोगले ग्रसित भएको जीवात्मालाई भागवतप्रति श्रद्धा नै हुँदैन। त्यसैले हामी ज्यादै भाग्यशाली छौँ ताकि भागवतलाई साक्षी राखेर श्रीमद् भागवतका पवित्र पाठ र कथालाई अनवरत रूपमा श्रवण गर्न उपस्थिति भएका छौँ। त आउनुहोस् भक्तजनहरू, अब आजबाट प्रारम्भ भएको यो भागवत महापुराणका पवित्र पाठ र कथाहरू हामी प्रेम भावका साथ श्रवण गर्छौँ। र भागवत सुन्नु मात्रै कुनै ठुलो कुरो होइन, श्रवण गरेर भागवतको मर्मलाई बुझ्न सक्नु सबैभन्दा ठुलो सौभाग्य हो। त्यसैले भागवत त्यसरी श्रवण गर्छौँ अब हामी, जसरी जुन सुन्दाखेरि हाम्रो हृदयमा तत्त्वज्ञान प्राप्ति हुन सकोस्। त यो भागवत महापुराणका पवित्र भागवती गङ्गामा अब हामी स्नान गर्दैछौँ। आउनुहोस् भक्तजन। रमण हरि बोल, जय जय राधा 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 रमण हरि बोल हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, बोल हरि बोल, जय जय राधा रमण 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 हरि बोल। अति सर्वलोकेषु गीयते नारदादिभिः वर्तन्ते सर्वशास्त्रेषु त्रायन्ते श्रोत्रियै जना। आदरणीय भक्तजनहरू, हामी श्रीमद्भागवत महापुराण श्रवण गर्दैछौँ। जुन भागवत महापुराण श्रवण गर्दैछौँ, यस्ता महापुराण त हजुर 18वटा हुन्छन्। हाम्रो सनातन पूर्वीय दर्शनमा सम्पूर्ण सतशास्त्रहरूमध्येको सर्वश्रेष्ठ सर्वेप्सितार्थप्रद सकाम इच्छा आकांक्षा परिपूर्ति गर्न र निष्काम भावनाले आराधना गर्नलाई पनि यही ग्रन्थलाई नै महत्त्वपूर्ण मानिएको छ, जुन ग्रन्थ हजुर हामी आजबाट श्रवण गर्दैछौँ। श्रीमद्भागवत महापुराण जस्ता महापुराण मैले अघि पनि भने 18वटा हुन्छ। प्रत्येक महापुराणको व्याख्या गर्नलाई अलग अलग उपपुराणहरू हुन्छन् हजुर। ती उपपुराणका पनि अङ्गरक्षकको रूपमा फेरि अरू पुराण हुन्छन्, उप उपपुराण, उप उपपुराणहरू। पुराणहरूको मात्रै गणना गर्ने हो भने 72वटा त पुराणहरू मात्रै हुन्छन् हजुर। अरू 6वटा त बडे बडे शास्त्र छन्, न्याय, मीमांसा, ज्योतिष, अनेक प्रकारका ब्रह्मविद्या। 100वटा त उपनिषद छन्, ज्ञानका उपनिषद भिन्दै छन्, वैराग्यका भिन्दै छन्, भक्तिका भिन्दै छन्। 4वटा त मुख्य मुख्य वेद नै भए, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। अलग अलग वेदमा ब्रह्मतत्व, जीव, माया, साधन यी विभिन्न तत्त्वहरूको निरूपण गरिएको छ। त्यसपछि प्रत्येक वेदका उपवेदहरू छन्, उपवेदहरू छन्। पूर्वीय दर्शनमा शास्त्रहरूको गणना मात्रै गर्ने हो भने पनि असंख्य शास्त्रहरू छन् र प्रत्येक शास्त्रले मानव मात्रको, जीव मात्रको कल्याणको मार्ग निर्देशन गरिरहेका छन्। आदरणीय भक्तजनहरू, अब हामी त मनुष्यहरू एक त त्यसै त क्षणभङ्गुर हे जीवन कलिका, प्रात जाने खिली न खिली। अहिले बेलुकी शयन गरेको सुतेको शरीर भोलि बिहान जाग्छ भन्ने कुनै निश्चित छैन। त्यस्तो क्षणभङ्गुर शरीर लिएर जन्मिएको यो मानव शरीर, अब यसले ती सबै शास्त्रलाई कसरी श्रवण गरोस्, कसरी अध्ययन गरोस्? अध्ययन गराउनेको, श्रवण गराउनेको, श्रवण गर्नेको, त्यसलाई श्रवण गरेर मनन गरेर आत्मकल्याणलाई अपनाउनेवालाको यस कलियुगमा कलिका दोषले आक्रान्त भएका जीवात्माहरू कल्याणको लागि इच्छा आकांक्षा त गरिरहेका छन्, तर कल्याणको सही मार्ग नभेटेर दसैँ दिशामा भट्किरहेको अवस्था छ। त्यस कारणले परम पूज्य श्री वेदव्यासजी महाराज, महर्षि वेदव्यासजीले सम्पूर्ण शास्त्रलाई मन्थन गरेर, सम्पूर्ण वेदलाई मन्थन गरेर, सम्पूर्ण उपनिषदको निचोडको रूपमा एउटा दिव्य ग्रन्थको संरचना गर्नुभयो, जुन ग्रन्थलाई तपाईँ हामी श्रीमद्भागवत महापुराण भनेर जान्ने गर्दछौँ। तसर्थ सबै शास्त्रको सार, सबै शास्त्रको निचोड, सम्पूर्ण उपनिषदको तत्त्व, मूल तत्त्व स्वरूप मानिएको भागवत महापुराण आज वृक्षहरूको जरा समान मानिएको छ। किनभने जराको सही ढङ्गले सेवा गरियो भने वृक्षका हाँगा बिगा तन्दुरुस्त हुन्छन्, तर जरा नै मर्यो भने हाँगा बिगाको जति हेरचाह गरे पनि के काम। त्यसैले आज यो समाजमा, यो संसारमा, तपाईँ हाम्रो घरमा, आँगनीमा, जनजनमा श्रीमद् भागवतको विशेषतः अधिक प्रचार प्रसार भएको पाइन्छ। जीवनमा बल्ल बल्ल लगाउँछौँ, एउटा यज्ञ गर्छौँ, त्यसमा पनि हामी विशेष भागवतलाई नै चयन गर्छौँ। किनभने मुक्ति मात्रै नभएर मुक्तिकी स्वयं मालिकनीको रूपमा रहेकी भक्ति समेत प्रदान गर्दछ भागवतले, जुन भागवत अहिले तपाईँ हामी श्रवण गर्दैछौँ। सम्पूर्ण संसारका जीवात्माको चाहना भनेको केवल मुक्ति प्राप्ति हो। बाचुन्जेल सुख, मरेपछि मुक्ति। श्रीमद् भागवत गर्जना गर्नुहुन्छ, अरे मुक्ति किन? यस्या श्रवण मात्रेण मुक्ति करतले स्थिता। अरू पुराणहरू त श्रवण गरेपछि मुक्ति पाइन्छ, भागवत त श्रवण गर्नै पर्दैन। शुश्रूषुभिः श्रोतुम इच्छुभिः, श्रवण गर्ने दृढ संकल्प मात्रै गर्नुहोस्, तपाईँ मुक्तिको भागीदार बन्नुहुन्छ। मुक्ति त हजुरको हत्केलामा आएर विराजमान भएर बस्छ। श्रवण गर्छु भन्दा मुक्ति दिनेवाला शास्त्र भागवत हो भने श्रवण गरिसकेपछि मुक्ति होइन त, मुक्तिकी मालिकनी भक्ति प्रदान गर्छिन्, जसको माध्यमले हृदयमा भगवत साक्षात्कार गर्न सकिन्छ र त्यो जीव परमात्माको सान्निध्यता प्राप्ति गर्छ। ममैवांश जीवलोके जीवभूत सनातन, भगवानको अंशीभूत मानिन्छ जीवलाई, भगवानकै स्वरूप मानिन्छ यो जीवलाई। भगवानबाट उछिटिएर अलग्गिएर आएको जीव त्यही परमात्मा प्राप्तिको लागि भट्किरहेको छ। हेर्नुहोस् त, त्यो भक्तिरूपी डोरीले मार्ग निर्देशन गरिदिन्छ, परिणाममा त्यो जीवले परमात्मा साक्षात्कार गर्छ। त त्यो परिस्थितिलाई पैदा गर्न सक्ने सामर्थ्य केवल यही ग्रन्थमा छ, जुन ग्रन्थ हजुर हामी आजबाट श्रवण गर्दैछौँ, जसलाई हामी भागवत भनेर सम्बोधन गर्दैछौँ। त्यसैले आदरणीय भक्तजनहरू, श्रीमद् भागवत महापुराण मुक्तिको लागि नभएर भक्ति प्राप्तिको लागि श्रवण गरिने सतग्रन्थ हो, सतशास्त्र हो, जसलाई वर्वर्ती सर्वोपरि सम्पूर्ण शास्त्रहरूको राजा मानिन्छ, सम्पूर्ण शास्त्रहरूको मुकुट स्वरूप मानिन्छ, सम्पूर्ण पुराणको तिलक मानिन्छ। श्रीमद् भागवतम पुराण तिलकम यद्वैष्णवानाम धनम। यो पुराणको यस्तो तिलक हो जसलाई विशेषतः वैष्णवले रुचाउनुहुन्छ। वैष्णव भने भगवानप्रति अनुरक्त भएको जीवलाई वैष्णव भनिन्छ। विष्णु नै मेरो जीवन हो, भगवान नै मेरो सर्वस्व हो भनेर तत्समर्पित भाव जसले प्राकट्य गर्छ, माने प्रकट गर्छ, त्यस्तो जीवलाई वैष्णव जीव भनिन्छ। तसर्थ भागवत वैष्णवको धन। त यही भागवत महापुराण हामी बडा प्रेम भावका साथ श्रवण गर्दैछौँ आदरणीय भक्तजनहरू, जसलाई हामी महान चासो यज्ञ इति महायज्ञ भनिन्छ, जसलाई हामी महायज्ञ भनेर सम्बोधन गर्छौँ। भागवत भन्ने शब्दमै बडा विलक्षण अर्थ लुकेको छ हजुर, विलक्षण अर्थ छ, अर्थवत। प्रत्येक शब्दको अर्थ हुन्छ कि प्रत्येक वर्णको अर्थ वर्णमा समाहित भएको हुन्छ। त्यसैले भागवत भन्ने शब्दमै त्यो पवित्रता छ, त्यो शुद्धता छ, त्यो आनन्दमय छ, जसमा सम्पूर्ण अर्थ लुकेको छ। भक्तजन, भागवतलाई मात्रै बुझ्न सक्यो भने भागवतको महत्त्व त्यसै पनि प्रकट भइहाल्छ। भाति सर्वलोकेषु। भागवतमा जम्मा चारवटा अक्षर हुन्छन्। भागवत चारवटा अक्षर मध्येमा पहिलो अक्षर हो भा। भा भनेको भाति सर्वलोकेषु। भादीप्तौ धातुबाट भाति बन्दछ। सर्वलोकेषु सम्पूर्ण संसारमा जो भाति, भाति भने उज्यालो भएर बसेको छ। प्रत्येक संसारको प्रत्येक जगतको कुना काप्चामा जो स्वयं उज्यालो बनेर बसेको छ, जसको नजिकमा जाँदा उज्यालो प्राप्ति हुन्छ, त्यस्तो उज्यालो प्रदायक ग्रन्थको नाम हो भा। हेर्नु कति राम्रो कुरा। उज्यालो हुनु भनेको के हो?
उज्यालो हुनु भनेको अँध्यारो नहुनु। अहिले त उज्यालो छ, यसको मतलब अन्धकार छैन। उज्यालो छ भन्ने बित्तिकै अन्धकार छैन भन्ने अर्थ भइहाल्छ। अहिले त कस्तो अँध्यारो छ भन्छौँ नि, अँध्यारो छको मतलब उज्यालो छैन भन्ने अर्थ। त उज्यालो कसले प्रदान गर्छ? यही सूर्यनारायणले प्रदान गरे। उज्यालो भएपछि अँध्यारो के हुँदो रहेछ? नजिकमा बस्न सक्दो रहेनछ। अन्धकार अँध्यारो भनेको अज्ञान और उज्यालो भनेको ज्ञान। जसको कारणले ज्ञानरूपी प्रकाश अनवरत रूपमा प्राप्ति भइरहन्छ, त्यस्तो ज्ञानको धारा वर्षाउने त्यो दिव्य ग्रन्थलाई नै भा भनेर सम्बोधन गरिन्छ। त्यही भएर हेर्नु, भा भन्ने शब्दमा कति मधुरता छ, कति आनन्दको अर्थ लुकेको छ। भा भन्ने बित्तिकै हजुर हामीले बुझ्नु पर्यो, जसको प्रभावले अज्ञानता भन्ने चिज रहँदै रहँदैन, हृदयमा अज्ञान जनित अन्धकार आउनै सक्दैन, ज्ञान रूपी प्रकाश जसले अनवरत रूपमा प्रदान गरिरहन्छ, त्यस्तो प्रदायक वस्तु नै भा हुँदो रहेछ। अर्को शब्द हो, अर्को वर्ण हो ग। ग भनेको गीयते नारदादिभिः। नारद आदि नाम गरेका ठुला ठुला ऋषि महर्षिहरूले जसलाई गीयते भने गायन गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ। कसले? देवर्षि नारद, सनकादि, ब्रह्मादि 33 कोटी देवताहरू पनि जसलाई बारम्बार प्रशंसा गर्नुहुन्छ। प्रशंसा कसले गर्यो? नारद आदि ऋषिहरूले। हामी जस्तो साधारण मनुष्यले हो र हजुर? हामी जस्तो प्रपञ्चमा बाँधिएका बन्धनयुक्त जीवात्माले प्रशंसा गरेको हो र? मुक्त पुरुष, बन्धन मुक्त भएका त्यस्ता उच्च कोटिका महान व्यक्तित्वहरू, ठुला ठुला बडे बडे साधु सन्तहरू हैन, जो स्वयं भगवान श्री हरिका स्वयं प्रतिस्वरूप भएका त्यस्ता भगवानकै अंशावतार भएका ऋषि महर्षिहरूले जसको बारम्बार प्रशंसा गर्नुहुन्छ, त्यो प्रशंसा गरिने प्रशंसनीय शास्त्रको नाम हो ग। हेर्नु, गमा कति मिठो अर्थ लुकेको रहेछ। हाम्रो गाउँ समाजमा जसलाई तपाईँ हामी सम्मान गर्छौँ, त्यो सम्मानित व्यक्तित्वले यदि अरू कसैको प्रशंसा गर्यो भने हजुर हामी मान्न बाध्य हुन्छौँ, यो त भाइ फलानुले समेत प्रशंसा गरे व्यक्ति पो त, पक्कै साधारण व्यक्ति होइन भनेर जसरी हामी मान्न बाध्य हुन्छौँ, त्यसै गरी अब हामीले यो पनि मान्न बाध्य हुनु पर्यो कि भाइ देवर्षि आदि नाम गरेका ठुला ठुला ऋषि महर्षिहरूले जसलाई बारम्बार प्रशंसा गर्नुहुन्छ, कसलाई? यही ग्रन्थलाई, जुन ग्रन्थ हजुर हामी श्रवण गर्दैछौँ त्यो ग्रन्थको नाम हो ग। भा पनि अघि अर्थ बुझिहाल्नुभयो, ग पनि बुझिहाल्नुभयो। अब अर्को वर्ण हो व, भागवत। व भनेको वर्तन्ते सर्वशास्त्रेषु। सर्वशास्त्रेषु सम्पूर्ण शास्त्रहरूमा जो वर्तन्ते भनेको सबैभन्दा माथि बसेको छ शिर भागमा। के शरीरको महत्त्वपूर्ण अङ्ग भनेको के हो? शिर हो, टाउको। हात नभए बाँचिन्छ हजुर, गोडा नभए बाँचिन्छ, टाउको नभए बाँचिन्छ त? टोपी भन्दा माथि केही लगाउँछौँ हामी? लगाउन्नौ। यसको मतलब सबैभन्दा माथिल्लो भागमा बस्ने भनेको जसरी यो टोपी हो, त्यसै गरी शास्त्रहरूमध्येको सबैभन्दा माथि शिर भागमा रहन सफल भएको ग्रन्थलाई नै व भनेर भनिन्छ। ल हेर्नुहोस् कति ठुलो ग्रन्थ रहेछ। सबै शास्त्र मध्येको राजा, सर्वश्रेष्ठ हैन। अर्को हो त त्रायन्ते श्रोत्रिय जना। त भनेको त्रायन्ते श्रोत्रिय जना, श्रवण गर्नेवालाहरू त्रायन्ते भनेको कल्याणमा परिणत हुन्छन्, तर्दछन्। तर्नु भने के? तर्नु अब यसो गर्ने संसार सागर तर्छौँ भन्छौँ नि हामी। तर्नुको मतलब डुङ्गामाथि चढेर पानीमाथि पार हुनुको नाम तर्नु होइन। तर्नु भनेको कल्याण हुनु, कल्याणमा परिणत हुनु। अकल्याण मार्ग होइन, अब कल्याणको मार्ग जसले अपनाउँछ, के गर्दा? सुन्दा, श्रवण मात्रै गर्दा जसको कल्याण हुन्छ। बुझ्नु पर्दैन, बुझ्न त बरु पछिको कुरा हो, यसलाई सुनिदिनुहोस् मात्रै। औषधि हजुरले खाएपछि काम गरिहाल्छ नि औषधिले, नाम रटिरहनु पर्छ र त्यसको औषधिको रङ्ग हेरिरहनु पर्छ र हाँसेर खानुस् कि रोएर खानुस्, झर्केर खानुस्, मुसुक्क मुस्कुराएर खानुस्, औषधि खाएपछि औषधिले काम गर्नै पर्छ, औषधिको धर्म हो। अर्को कुरा, अग्निको धर्म भनेको ताप। आगोलाई जसरी छोए पनि उसले पोल्नुपर्छ। बिर्सेर छुनुस् तर पनि पोल्छ, एकदम खुसी भएर छुनुस् तर पनि पोल्छ। यसले बिर्सेर छोए म पोल्दिनँ भन्दैन, यसले जानी जानी छोएको धेरै पोल्छु पनि भन्दैन। जति उसको धर्म हो उसले आफ्नो धर्म अपनाइरहेको हुन्छ। त्यस्तै प्रकारले भागवत एक यस्तो ग्रन्थ हो, एक यस्तो सद्ग्रन्थ हो, यसलाई हजुर जसरी श्रवण गर्नुहोस्। भाव कुभाव अनेक आलसहु नाम जपत मंगल दिशि दसहु। भावले सुन्नुहोस्, प्रेमले सुन्नुहोस्, रिसाएर सुन्नुहोस्, झर्केर सुन्नुहोस्, मन नभई नभई सुनिदिनुहोस्, श्रवण चाहिँ गरिदिनुहोस्। कानका प्वालबाट भागवतका शब्दलाई भित्र प्रवेश चाहिँ गराइदिनुहोस्। कल्याण गर्ने काम तिनै शब्दले गर्छन्। हृदयमा लुकेर बसेका, सुतेर बसेका ज्ञान र वैराग्यलाई जगाउने काम तिनै शब्दले गर्छन्। र सुसुप्ति अवस्थामा रहेकी भक्तिलाई तन्दुरुस्त बनाएर, प्रसन्न बनाएर भगवानको चरणसँग पुर्याउने काम तिनै भागवतले गर्छन्। त्यही भएर भागवत एक यस्तो ग्रन्थ हो जसलाई श्रवण गरेको भरमा कल्याण हुन्छ। कति राम्रो कुरा हेर्नुहोस्। यसको मतलब यी चारैवटा अक्षर मिलेर बनेको शब्दको नाम हो भागवत। भागवत, मैले चारै वर्णको अर्थ लगाएँ। त्यो भागवत भन्ने शब्दको अगाडि श्रीमद भन्ने उपाधि प्राप्ति भएको छ। ऋषि महर्षिले श्रीमद भनेको सबैभन्दा ठुलो होइन, श्री भनेको ऐश्वर्यले सम्पन्न होइन, सर्वेश्वर्य षडैश्वर्य सम्पन्न, मद भने महान ठुलो। त्यो भागवत जसको पछाडि महापुराण भन्ने शब्द लागेकै छ। महान चासो पुराण इति महापुराण, पुराणहरू मध्येको जो महान छ, महान भने ठुलो, पुराण भनेको पुराण नवम भवति इति पुराण, पुराना पुराना कुराहरूलाई जसले नयाँ बनाएर हामीलाई ज्ञानोपदेश दिइरहेको छ त्यस्तो ग्रन्थको नाम हो पुराण। तसर्थ यो दिव्य भागवत महापुराणको हामी आज प्रारम्भमा छौँ। श्रीमद् भागवत महापुराणका प्रत्येक वर्ण जसले ज्ञान भक्ति वैराग्यलाई तन्दुरुस्त बनाउने काम गर्छ, सुसुप्ति अवस्थामा सुतेर रहेका अचेतन मूर्छित भएर रहेका ज्ञान वैराग्यलाई जगाउने काम यही भागवतले गर्दछ। त्यसैले भागवत मुहुरहो रसिका भुवि भावुका, भावुक भएर श्रवण गर्नुहोस्, रसिक बनेर श्रवण गर्नुहोस्, प्यासा बनेर पिउनुहोस्। किनभने प्यासा बनेर पानी पिउनु भयो भने त्यो पानीमा आनन्दको अनुभूति हुन्छ। प्यास नलागी जबरजस्ती पानी पिउन थाल्नुभयो भने शरबत पनि ज्यादै नमिठो हुन्छ। त्यसैले प्यासा बन्नुहोस्, भोकाएर कथा सुन्नुहोस्, रसिक बनेर कथा सुन्नुहोस्, अन्तःकरणलाई पवित्र बनाएर पुनन्ति ते पुनन्ति पवित्र बनाएर हृदयमा ज्ञानोदय प्रदान गर्ने काम श्रीमद् भागवतले गर्दछ। बोले भागवत भगवानको जय। परम पूज्य श्री महर्षि वेदव्यासी महाराजले एक श्लोकमा भागवतको मंगलाचरण गर्नुभएको छ। मंगलादिनी मंगल मध्याह्नि मंगलान्तानि आचराणि प्रकथ्यते भन्छ उपनिषदले। कुनै पनि कार्यलाई थालनी गर्नुभन्दा अगाडि हैन, कुनै पनि सद्ग्रन्थलाई प्रारम्भ गर्नुभन्दा अगाडि अथवा बीचमा अथवा अन्तिम समयमा मंगलाचरण गर्नुपर्दछ। मंगलाचरण भनेको विघ्नरहित कार्य सम्पन्न होस् भनेर गरिने जुन एउटा प्रार्थना हुन्छ हैन, जुन एउटा आग्रह भगवानसँग गरिने जुन एउटा अनुरोध हुन्छ, त्यो अनुरोधलाई मंगलाचरण भनिन्छ। महर्षि वेदव्यासले भागवतमा एक श्लोक खर्च गरेर मंगलाचरण गर्नुभएको छ। परम पूज्य श्री वेदव्यासजी महाराजले यस्तो मंगलाचरण गर्नुभयो, कसैको पक्ष कुनै पक्षको व्याख्या गर्नु भएन, एक पक्षीय वर्णन गर्नु भएन, सर्वपक्षीय वर्णन, सनातनी ग्रन्थ। त्यही भएर भागवतलाई सनातनी ग्रन्थ भनिन्छ। तसर्थ भागवतलाई सबले प्रिय मान्नुहुन्छ। सबै पन्थ, सबै सम्प्रदाय, सबै प्रकारका व्यक्तित्वहरूले भागवतलाई अत्यन्त आफ्नो इष्टदेवको रूपमा सम्मान गर्नुहुन्छ। अरू अरू पुराणमा एकपक्षीय व्याख्या आउँछ। शिव पुराणमा शिव तत्त्वको विशेष प्रशंसा आउँछ हैन, विष्णु पुराणमा विष्णुको, देवी भागवतमा देवीको, विभिन्न पुराणमा विभिन्न देवी देवताहरूको लागि सम्बोधन गरिएको छ। तर भागवतमा यो र त्यो भनेर सम्बोधन गर्नु भएन वेदव्यासजीले। सबैलाई सुहृद ब्रह्म समभाव समदर्शी ढङ्गले वेदव्यासजीले व्याख्या गर्नुभयो। के व्याख्या गर्नुभयो आउनुहोस् अब हामी पनि भागवतको पहिलो श्लोकमा हामी प्रवेश गर्दछौँ। ओम तत्सत् श्री गणेशाय नमः। श्रीमद्भागवत महापुराणम प्रथम स्कन्धथ प्रथमोऽध्यायः। जन्माद्यस्य यतोऽन्वयादितरत चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरय। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धीमहि भन्नुभयो व्यासजीले। धीमहि भन्ने बित्तिकै अब हामीले बुझ्नुपर्छ यो भागवत वेद रहेछ, किनभने वेदको शब्द हो धीमहि। वेद सबैले श्रवण गर्न मिल्दैन, वेद सबैले अध्ययन गर्न पनि मिल्दैन, हैन? वेदको एउटा भिन्दै प्रक्रिया छ, भिन्दै त्यसको नियम छ, त्यसको एउटा पद्धति छ। कलियुगका जीवात्माहरू वेदको लागि योग्य हुन्छन् भन्ने छैन। त्यही भएर वेद नै भागवत बनेर आउनुभयो, पुराणको रूपमा आउनुभयो, ताकि सबैले श्रवण गर्न सकुन्, सबैको कल्याण होस् भनेर। राजाले आफ्नो असली स्वरूप देखाएर एउटा गरिब प्रजाकोमा गयो भने त्यो प्रजा डराउँछ, किन राजा आए भाइ, अब राजालाई कसरी सम्मान गर्ने होला, म त एउटा गरिब हुँ, म त सँग केही पनि छैन, मैले कुनै अपराध पो गरेँ कि, जबकि राजा दण्ड दिन पो आए कि, बहुत डराउँछ ऊ। तर त्यही राजा एउटा गरिब किसान जस्तो भेष धारण गरेर गरिबकोमा गयो भने त्यो गरिबले बडा प्रेमले अतिथि बनेर स्वागत गर्छ। त्यसैले कलियुगी प्राणीको कल्याणको लागि वेद स्वयं भागवत बनेर आउनुभयो, भेष बदलिएर के एकदम अर्कै रूप धारण गरेर आउनुभयो, पुराणको रूप धारण गरेर आउनुभयो। तर सङ्केत चाहिँ वेदव्यासजीले गर्नुभयो, हे संसारका मनुष्य हो, भागवत पुराण मात्रै होइन, भागवत स्वयं स्मृति ग्रन्थ हो, वैदिक ग्रन्थ हो। इदम भागवतम नामम पुराणम ब्रह्म संहितम, यो वेद हो, वेद हाम्रो सनातन परम्पराको प्रवर्तक हो, त्यही भएर भागवत वेदको स्वरूप हो, यो चाहिँ नभुल्नु है भन्ने सङ्केत दिन पनि पहिलो श्लोकमै लेखिदिनु भयो धीमहि। धीमहीको अर्थ हुन्छ ध्यायम, बहुवचन छ यहाँ, यानि हामी सबैले ध्यान गर्नुपर्दछ। सबैभन्दा पहिले सबैले वन्दना गर्नुपर्छ, सबैले आराधना गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ। कसको? परम सत्यम, सत्य स्वरूप भगवानको। कार्यलाई प्रारम्भ गर्नुभन्दा अगाडि पहिले भगवानलाई ध्यान गर। वेदव्यासजीले भन्नुभयो, कुनै पनि नयाँ कार्य तिमी थालनी गर्छौ भने तिमी सबसे पहिला भगवानलाई ध्यान गर। कसैले प्रश्न गरे वेदव्यासलाई, गुरुदेव कुरो त ठिकै हो, राम्रै हो हजुरको कुरा, भगवानलाई सम्झिनु त राम्रो कुरा हो, तर सनातन परम्परामा भगवानको कुनै खाँचो छैन, बहुत देवता छन्, धेरै देवी देवताहरू छन्, ध्यान गरौँ भगवानको। या भन्नुभयो वेदव्यासले, सत्यम परम धीमहि। हे संसारका मनुष्य हो, ध्यान गर। कसको? भगवानको। कुन भगवानको? अरे जुन भगवान सत्य स्वरूप छ त्यसको ध्यान गर। अब हजुरहरू हामी विचार गरौँ सत्य स्वरूप भनेको के हो। अब आज म अलिकति भगवानको ठेगाना बताइदिन्छु तपाईँहरूलाई, भगवानको परिचय दिलाइदिन्छु, ताकि हजुरहरूलाई पनि सजिलो होस् भोलिदेखि, ए भगवान भने त यो पो रहेछन् भनेर चिन्न सजिलो होस् अनि ध्यान गर्न सजिलो होस्। भगवान त ती हुन् जो स्वयं सत्य छ। सत्यम हेव ब्रह्म ब्रह्मैव सत्यम परमात्म रूपम, उपनिषदले भन्छ। सत्यम हेव ब्रह्म, ब्रह्म नै सत्य हो, सत्य नै ब्रह्म हो, सत्य नै भगवान हो। ब्रह्म भनेको के हो? ब्रह्म भनेको ब्रह्मेति परमात्मेति भगवान इति शब्दते, भागवतमा आउँछ। ब्रह्म भने पनि परमात्मा भने पनि भगवान भने पनि विशेषतः एउटै तत्त्व हो, एउटै वस्तु हो। अलिकति सम्बोधनको ढङ्ग मात्रै फरक हो के। जस्तै वैष्णवहरू भगवान भन्नुहुन्छ, कर्मकाण्डीहरू के भन्छन्? परमात्मा भन्छन्, योगीहरू महापुरुष भन्नुहुन्छ, हैन? अद्वैतवादीहरू एकम ब्रह्म द्वितीय नास्ति खम ब्रह्म भन्नुहुन्छ। अद्वैतवादीहरूले सम्बोधन गर्ने ब्रह्म भनेर हो। सम्बोधन मात्रै अलग अलग हो, तर वस्तु त एउटै हो। जस्तै मेरो शरीरलाई 10 जनाले 10 ढङ्गले सम्बोधन गर्नुहुन्छ, तर म त एउटै हुन्छु। मलाई मेरो छोरोले गुरु भन्दैन, मेरो छोरोले मलाई बाबा नै भन्छ, पिता भन्छ। श्रीमतीले मलाई श्रीमान भनेर सम्बोधन गर्छ।
आमाले मलाई छोरो भन्नुहुन्छ, दाजुले मलाई भाइ भन्नुहुन्छ, चेलाचेलीले मलाई गुरुदेव भन्छन्। म मान्छे त एउटै हुँ, तर मलाई 10 प्रकारका व्यक्तिले 10 ढङ्गले चिन्न थाले। हेर्नुहोस्, 10 ढङ्गले चिने, होइन? त्यस्तै प्रकारले भगवान त त्यो एउटै हो, त्यसलाई अलग अलग सेवा पद्धतिले अथवा अलग अलग उपासनाको दृष्टिले अलग अलग ढङ्गले सम्बोधन गरेका हुन्, तर भगवान त एउटै हो। त्यो भगवान त्यही हो जो सत्य हो। सत्य स्वरूपलाई भगवान भन्नुपर्छ। सत कहिए जो बिनसे नाही, चित चैतन्य सकल घट माही, आनन्द घट घट करे आनन्द, ताको नाम सचिदानन्द। सत कहिए जो विनसे नाही, जो कहिले कहिले पनि नष्ट हुँदैन नि, त्यसलाई सत्य भन्नुपर्छ। हेर्नुहोस्, कहिले पनि चेन्ज नहोस् के, कहिले पनि नबदलियोस्। हिजो पनि थियो, आज पनि अनि भोलि पनि, भूत भविष्य वर्तमान तिनै कालमा एक नाश, एक रस, एक स्थित रूपले जो रहिरहन्छ, त्यो चाहे जुनसुकै वस्तु होस्, त्यसैको नाम हो सत्य हो, त्यही हो भगवान। यो जगतको सृष्टि हुनुभन्दा अगाडि जगतको मध्य भाग अहिले यतिखेर र यो संसार नष्ट भएर भोलि गइसकेपछि पनि त्यो एकै नाशले त्यो वस्तु रहिरहन्छ। जुन वस्तु रहन्छ त्यही वस्तु नै सत्य हो, त्यही नै हो भगवान। त्यसैलाई ध्यान गर्नुहोस्। भागवतले भनेको त्यही हो। यो र त्यो भन्ने सम्बोधन आएन के, यो र त्यो पक्ष विपक्षको चर्चा गर्नु भएन वेदव्यासले। पत्ता लगाओ तिमीहरू, जो हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। जन्म अघि कोही सँगमा थिएन, मृत्यु पछि कोही सँगमा रहन्न, पर्दछ देखा बिचमा जोता, सम्झनु झुट्टा हो त्यो नाता। जन्मनुभन्दा अगाडि नभएको वस्तु, मृत्युभन्दा पछाडि नरहनेवाला वस्तु आज मात्रै छ भने त्यो त हिजो र भोलि नभएको वस्तु कदापि सत्य हुन सक्दैन। सत्य जस्तो चाहिँ देखिन्छ तर त्यो सत्य होइन। त्यही भएर त्यो सबै मिथ्या हो, त्यो भगवान होइन। मिथ्या वस्तु भगवान हुँदैन। यसको मतलब तपाईँ हामीले आँखाले यो चर्मचक्षुले देखिएका जति वस्तु छन् यी सबै के रहेछन्? मिथ्या पदार्थ रहेछन्। किनभने हिजो थिएनन् यिनीहरू, आज छन्, भोलि छैनन्। ध्यान दिनुहोला, जगतको सृष्टि हुनुभन्दा अगाडि यो वस्तु थियो त? अहिले तपाईँ हामीले देखेका कुरा थियो त? मेरो छोरो, मेरो श्रीमती, मेरो दाजु, मेरो भाइ, मेरो इष्टमित्र, मेरो घर, मेरो व्यवहार, मेरा मातापिता कोही थिए? कोही थिएनन्। भोलि म मरेर जान्छु, यी मेरा भनाउँदा कोही रहन्छन्? रहँदैनन्। यसको मतलब हिजो र भोलि नभएको वस्तु आज देखियो भने पनि त्यो मिथ्या हो, त्यसलाई झुटो पदार्थ मान्नुपर्छ। त्यसैले यी वस्तुको चिन्तन नगर। चिन्तन कसको गर? जन्म अघि थिए सँगमा श्याम, मृत्यु पछि छन् सँगमै श्याम, अहिले पनि छन् सँगमै श्याम, जहाँ गयो त्यहाँ सँगमै श्याम। जगतको सृष्टि हुनुभन्दा अगाडि र जगतको संहार हुनुभन्दा पछाडि जुन वस्तु छ त्यो वस्तु बरु आज नदेखिए पनि त्यसलाई छ भन्ने सम्झ। गहुँ बारीमा छरेपछि एक महिनापछि गएर हेर्नु, जराभित्र पनि त्यो माटोभित्र पनि गहुँ देखिन्न, माथि पनि बाला गहुँको आइसकेको हुँदैन। छरेको त मैले गहुँ नै थिएँ खेतमा बारीमा, एक महिना पछाडि गएर हेर्छु त गहुँ नै देख्दिनँ भाइ, हरियो झार देख्छु। अब हरियो झार हो घाँस हो भनेर मैले गाईलाई काटेर खुवाउन पनि सक्दिनँ। मलाई विश्वास के छ भने हिजो मैले गहुँ छरेको थिएँ, यो गहुँकै बाला हो, के अरे गहुँकै बिरुवा हो भन्ने सम्झिन्छु। अनि म मल खाद के के गर्नुपर्ने, पानी पटाउने सबै पटाउँछु। आज मैले गहुँ देखेको त छैन, तर विश्वास मलाई के छ, हिजो मैले गहुँ छरेको हो, अबको 2 महिना पछाडि मैले यहाँबाट गहुँ लैजान्छु, त्यो विश्वास चाहिँ छ। भूतकालमा पनि निश्चित थियो, सत्य थियो, वर्तमान के अरे भविष्यकालमा पनि सत्य छ। त्यही भएर भूतकाल र भविष्यकालमा सत्य भएको वस्तु आज वर्तमान कालमा नदेखिए पनि त्यसलाई सत्य मान्नुपर्छ। भगवान पनि त्यही हो। जगतको सृष्टि हुनुभन्दा अगाडि पनि त्यो परमात्मा थियो, जगतको नष्ट भइसकेपछि पनि त्यो भगवान छ। अहिले तपाईँ हाम्रो आँखाले नदेखे पनि, यो हृदयले अनुभव नगरे पनि हिजो र भोलि भएको वस्तुलाई छ भन्ने सम्झिनुपर्छ। त्यही भएर हे संसारका मनुष्य हो, परमात्मा सत्य हो, त्यही सत्य स्वरूप परमात्माको ध्यान गर। भागवतको पहिलो श्लोकको अर्थ हेर्नुहोस् कति मिठो छ। सत्यम परम धीमहि। त्यो परमात्मा कस्तो छ? त्यो भगवान सत्य छ, कहिले पनि नष्ट हुँदैन। के त्यो? अहिले हामीले देखेका, भोगेका, चलाएका, अनुभव गरेका वस्तु त बरु सबै नष्ट हुन्छन् नि, बदलिरहन्छन् नि। परमात्मा त कहिले बदलिँदैन, ऊ कहिले नष्ट हुँदैन, ऊ त जन्मदैन पनि अनि मर्दैन पनि, न ऊ बढ्छ न घट्छ पनि। हजुर हामी त अस्ति जायते वर्धते विपरिणमते नश्यते मृत्यु, जन्मन्छौँ, हुर्कन्छौँ, बढ्छौँ, बुढो हुन्छौँ, होइन, वृद्ध हुन्छौँ, फेरि मर्छौँ। त्यसैले परमात्मा सत्य छ। ध्यान गर्ने हो भने तिमी परमात्माको यानि सत्य स्वरूप भगवानको ध्यान गर। वेदव्यासजीले हामीलाई भन्नुभयो, हे संसारका मनुष्य हो, चिन्तन गर्छौ त तिमी संसारको होइन, संसारलाई प्रकट गर्नेवालाको चिन्तन गर। जन्माद यस्य यतन्वयादितरत, जन्मादि अस्य, यो जगतलाई जसले जन्मायो त्यसको तिमी ध्यान गर। सुन्दर भाव हेर्नुहोस्, यो संसारलाई जसले जन्मायो। हामी चाहिँ के गर्छौँ, अलिकति अलिकति गडबडी छ कि हाम्रो स्वभाव चाहिँ, हामी मान्छेको स्वभाव, संसारलाई जन्माउनेवालाको ध्यान होइन, संसारमा जन्मिएको। शास्त्र के भन्छ, जसले संसारलाई नष्ट गर्छ त्यसको तिमी ध्यान गर। हामी के गरिदिन्छौँ, जो संसारमा नष्ट हुन्छ त्यसको ध्यान गरिदिन्छौँ। त्यही भएर अलिकति गडबडी के, बाटो मिस्टेक हिँड्यो भने के हुन्छ, एक्सिडेन्ट हुन्छ। जुन बाटोमा हिँड्नुपर्ने गाडी त्यहाँ नहिँडेर अनि बाटो बिना गाडी कुद्न थाल्यो भने एक्सिडेन्ट त भइहाल्छ। गाडी सही ठाउँमा पुग्न त सही बाटो हिँड्नु पर्यो नि। यो जीवात्माले पनि अलिकति मार्ग मात्रै थोरै भ्रष्ट गरिदियो भने, थोरै बाटो बिराइदियो भने के हुन्छ, जीवात्माको दुर्घटना हुन्छ कि हुँदैन? जीवात्माले दुर्घटनामा परिणत हुनु भनेकै जीवात्माको दुर्गति हुनु हो के। त्यही भएर हामी जन्म मृत्युको सोरा, ऊ बडा विचित्रको छ त्यो भगवान। स्वराट स्वयमेव राजते, ऊ आफूमा आफै प्रकाशित छ, उसलाई कसैले सहारा दिनु पर्दैन। हामीलाई त बरु सहारा दिनुपर्छ के। तिमी त्यसको ध्यान गर जसलाई कसैको सहारा चाहिँदैन, त्यो परमात्मा। अब हामी ध्यान कसको गरिदिन्छौँ, जो सहारामा हिँडिरहेका छ त्यो संसारको ध्यान गरिदिन्छौँ। भगवानले संसारलाई प्रकट गर्नुभयो, त्यही भएर संसारको ध्यान चाहिँ होइन, संसारलाई प्रकट गर्नेवालाको ध्यान गर। हामीले के गरिदियौँ, संसारलाई प्रकट गर्नेवाला होइन, संसारकै चाहिँ ध्यान गरिदियौँ, मिस्टेक त्यहीँ गएर भएको छ। अब हजुरहरू भन्नुहोला, अहिले हामीले देखेको भोगेको चिज पनि त सत्य नै हो नि गुरुजी। भागवतमा भन्नुहुन्छ सत्य जस्तो चाहिँ हो तर सत्य होइन। हजुर त मेरो बुवा जस्तै हुनुहुन्छ भन्छौँ नि हामी बुढाबुढी मान्छेहरूलाई देख्दा, हजुर त हेर मेरो त पिताजी जस्तै हुनुहुन्छ, ठ्याक्कै मेरै आमाको झल्को आयो भन्छौँ। जस्तो हुनु भनेको उपमा दिनु हो। मेरो पिता जस्तै हुनु भनेको पिता नै हो तपाईँ भन्ने अर्थ लाग्दैन। पिता जस्तै हो, सबै कुरा मिलो, तर तपाईँ पिता चाहिँ होइन है भन्ने अर्थ चाहिँ हो। त्यसैले हेर्नुहोस्, परमात्माले सृष्टि गरेको यो जगत, यो संसार सत्य जस्तो चाहिँ छ, तर सत्य चाहिँ होइन। त्यही भएर सत्य जुन वस्तु होइन त्यसको ध्यान नगर। सत कहिए जो विनसे नाइ, ध्यानै गर्छौ भने सत्य पदार्थको ध्यान गर, त्यही सत्य स्वरूप चाहिँ हो भगवान। त्यही भएर हामीले भगवान र सत्य र असत्य अलिक छुट्याउन नसकेको अवस्था छ कि। बडा विचित्रको छ त्यो भगवान। तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत सूरय। ब्रह्मादि 33 कोटी देवतालाई समेत जसले आफ्नो मायामा मोहित गर्न सकेको छ त्यो मायाधिपति भगवान चाहिँ सत्य हो। मायामा अल्मल्लिनेवाला सबै असत्य हुन्। त्यही भएर हे संसारका मनुष्य, असत पदार्थको होइन सत पदार्थको ध्यान गर। तर संसार असत्य हो भन्ने जान्दा जान्दै पनि सत्य जस्तो चाहिँ तपाईँ हामीलाई लागेको छ। फेरि किन कस्तो भ्रममा पर्यौँ हामी भने, घरलाई सत्य जस्तो लाग्छ, छोराछोरी इष्टमित्र बन्धु बान्धवी व्यवहार आदि इत्यादि सबै कुरा सत्य नै हो भनेर हामी कर्म गरिरहेका छौँ। शास्त्र भन्छ ए तिमी गलत गरिरहेका छौ, असत पदार्थप्रति आसक्ति नगर भन्छ। तर हामीलाई सत्य जस्तै लागिरहेको छ। फेरि हेर्नुहोस्, अहिले मैले जो सत्ता भन्दैछु यो त सत्य नै हो। हजुरहरू पुराण सुन्दै हुनुहुन्छ, सत्य हो। तर शास्त्र भन्छ सत्य जस्तो चाहिँ हो तर सत्य होइनौ, किनभने तिमीहरू एक दिन नष्ट भएर जान्छौ भन्छ शास्त्र। हेर्नुहोस्, जलमा थल थलमा जल देखिए जस्तो क्या मृग मरीचिका भन्छ शास्त्रले। नेपालीमा हामीले मृग तृष्णा भनेर सायद तपाईँहरूले सुन्नुभयो होला, पढ्नुभयो होला। मृग तृष्णा भन्छौँ नि, के हो मृग तृष्णा भनेको? प्यास लागेको मृग जब पानी पिउन भनेर जान्छ नि जङ्गलको बीचको खोलामा, खडेरीमा, खोला चाहिँ हुन्छ, पानी हुँदैन। बिचरा ती मृगहरू, तडपिएका मृगहरू पानी पिउन बगरमा उभिन्छन्, पानी एक थोपा हुँदैन। आकाशमा टन्टलापुर घाम, पानी पाइन्छ कि भनेर मृगहरू चारैतिर आँखा डुलाउँछन्। अनि अगाडि त्यो बगरको माथि पर हेरेपछि बालुवालाई चाहिँ त्यो घामले गर्दा बालुवा टल्किन्छ। टल्किएको देख्दा मृगको नजरमा त्यो पानी बगिरहेको हुन्छ। मृगले पानी बगेको देख्छ, एहे पानी त पर पो रहेछ, दौडेर जान्छ पानी पिउन, तर पानी हुँदैन, त्यही बालुवा हुन्छन्। फेरि अगाडि हेर्छन्, फेरि पानी बगे जस्तो देखिन्छ, तर पानी हुँदैन। त्यहाँ पुगेपछि फेरि बालुवा हुन्छ। बिचरा पानीको आशा गर्दा गर्दै मृगहरू छटपटिएर मर्छन्। त्यसलाई नेपालीमा मृग तृष्णा भन्छ, संस्कृतमा मृग मरीचिका भनिन्छ। बस यो संसारको हविगत त्यही भएको छ। सत्य होइन भने सत्य नै हो, किन सत्य भएरै साँचो हो भनेरै हामीले व्यवहार गरिरहेका छौँ, लौकिक कर्म गरिरहेका छौँ। शास्त्र भन्छ पानी जस्तो देखिएको हो तर पानी होइन, हो त बालुवाको थुप्रो हो बाबु। सत्यको अवलम्बन त तिमीहरूले गर्यौ तर सत्य होइन है, आसक्ति नगर भन्छ शास्त्र। हामी के गर्छौँ, सत्य नै हो भनेर आसक्ति पनि गरिदिन्छौँ, फरक त्यही हो। त्यही भएर जन्म मृत्युको चक्करमा जीवात्मा परिरहेको छ, सद्गति होइन दुर्गति भोगिरहेको छ। त्यसैले हे संसारका मनुष्य हो, त्यो परमात्मा सत्य छ। सत कहियो जो विनसे नाही, जो कहिले पनि नष्ट हुँदैन। ऊ त बडा विचित्रको छ, संसारमा काहीँ काहीँ सत्य सत्य पदार्थमा लुकेर चाहिँ बस्छ, तर जसरी तोरीमा तेल बसे जस्तो नि, तोरीको दाना हेर्दाखेरि त तोरी नै देखिन्छ, छाम्दा पनि तोरी नै छ, त्यहाँ तेल छैन, चिल्लो लाग्दैन। त्यसलाई अलि मिहिनेत गरेर पेलिदिनुहोस् त, बहुत चिल्लो चिल्लो तैलीय पदार्थ तेल निक्लिहाल्छ। हेर्दाखेरि त छैन, यत्र काष्ठ तत्र अग्नि, काठमा आगो देखिन्छ त? देखिँदैन, तर आगोको बास हुन्छ काठमा। काठमा बस्ने हो अग्नि, ध्यान दिनु होला, काठबाट नै अग्नि निक्लिने हो। तर काठलाई गएर छुनुहोस् त पोल्दैन, काठलाई हेर्नुहोस् त देखिँदैन त्यो अग्नि, त्यो तेज। जब त्यसलाई मिहिनेत गर्नुहुन्छ, घर्षण गर्नुहुन्छ, त्यहाँबाट ताप निक्लिन्छ, अग्निको प्रादुर्भाव हुन्छ। त्यसैले सत्य पदार्थमा परमात्मा लुकेर बसेको छ, खै त्यसलाई मन्थन गरेको, मन्थन गरौँ, हृदयमा भगवत साक्षात्कार भइहाल्छ नि। मन्थन नगरेपछि त काठमा आगो नदेखिए जस्तै। त्यसैले हे संसारका मनुष्य हो, वेदव्यासजी भन्दै हुनुहुन्छ हामीलाई, त्यो परमात्मा नै सत्य हो, त्यो भगवान नै सत्य हो, जसले जगतको सृष्टि स्थिति प्रलय गरिरहेको छ। त्यो परमात्मालाई तिमी हामी सबैले ध्यान गरौँ। बोले भक्तवत्सल भगवानको
जय हो,
सच्चिदानन्द भगवानको।
जय।
चित्त चैतन्य सकल घटमाई, संसारको प्रत्येक घट घट प्राणी प्राणीमा ऊ चैतन्यवान भएर बसेको छ। जड वस्तुमा प्रवेश गरेर उसलाई चैतन्यमय बनाइदिएको छ त्यो परमात्माले। मेरो यो शरीर जड हो, तर म भित्र त्यो चेतन शक्ति प्रदान गरेर आज मलाई व्यासगद्दीमा सुशोभित बनाइदियो। एउटा उदाहरण दिएको, म भित्रको चैतन्य शक्ति उडेर जाने बित्तिकै मलाई व्यास भन्दैनन्, पण्डित भन्दैनन्, मलाई सबले लास भन्छन्, सम्बोधन गर्छन्, घाटतिर पुर्याउँछन्। ममा केही परिवर्तन थिएन, तर त्यो चैतन्य शक्तिको प्रभावले हेर्नुहोस् त, एकैछिनमा व्यास गद्दीमा बस्ने मेरो शरीर एकैछिनमा श्मशान घाटमा पुगिरहेको छ। त्यसैले जड वस्तुलाई पूज्य बनाइदिन सक्ने सामर्थ्य त्यो चैतन्य स्वरूप जसले प्रदान गर्यो, त्यही प्रदायकको नाम हो चैतन्य, त्यसैको नाम हो भगवान हो। त्यसलाई चाहिँ हामीले ध्यान गर्नुपर्ने रहेछ। कस्तो हो कस्तो अचम्मको तत्त्व के। आनन्द घटघट गरे आनन्द, संसारको प्रत्येक जीवात्माको हृदयमा जसले आनन्दानुभूति प्रदान गरिरहेको छ, त्यो आनन्द प्रदायक जसले दियो हो, त्यो हो परमात्मा, त्यसको ध्यान गरौँ। ल हेर्नुहोस्, अब भगवान पत्ता लगाउने बहुत गाह्रो के, कहाँ हो कहाँ हो, के भन्छ भन्छ भागवतले पनि। वेदव्यासजीले भन्नुभयो, बाबु हो, हो, त्यस्तो भगवानको ध्यान गर अनि भागवत श्रवण गर। सुन्दर भाव हेर्नुहोस्। धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। त्यो भगवान, त्यो परमात्मा सत्य स्वरूप भइबक्सन्छ, उनीको ध्यान गर। तर कुन चाहिँ भगवान सत्य हो? राम कि कृष्ण त, शिव कि देवी? कुन भगवान चाहिँ सत्य हो? यो भगवान भनेर किटान गरिदिएको भयो भने त भोलिदेखि ध्यान गर्न सजिलो हुन्थ्यो तपाईँ हामीलाई। भनेपछि मनमा त्यस्तो लाग्ला हजुरहरूलाई। तर भागवतमा यो र त्यो भनेर किटान गरिदिनु भएन। यो र त्यो भन्ने बित्तिकै फेरि पक्ष विपक्षको कुरा आउँछ। रामको ध्यान गर भनिदिनु भएको भए कृष्णका भक्त रिसाउँथे होला। कृष्णलाई ध्यान गर भनेपछि भनेको भए नारायणका भक्त रिसाउँथे होला, हाम्रो भगवानको चाहिँ नामै लिएनन् भागवतमा भनेर। त्यही भएर वेदव्यासजी बडा चतुर हुनुहुन्छ। वेदव्यासजीले भन्नुभयो यो र त्यो भन्नु भएन, जो भगवान सत्य हो त्यसको चाहिँ ध्यान गर है बाबु हो भन्नुभयो हामीलाई। हेर्नुहोस्, अब सत्य भगवान कुन हो त, त्यो पनि अलिकति थोरै परिचय दिउँ। महाभारतमा भीष्म पितामह जब बाणको शैयामा सुतिरहनु भएको थियो, एक दिन भीष्मले अन्तिममा भगवानलाई बोलाउनु, प्रभु 52 दिन भइसक्यो म बाणको शैयामा सुतेको, बाणले घोचेको मलाई। अब हस्तिनापुरको राजा युधिष्ठिर पनि भइसके, हस्तिनापुरमा जो योग्य राजा हुन्छ अनि म प्राण त्याग्छु भनेको थिएँ, त्यो दिन आइसक्यो मेरो। अब मैले मर्ने बेला भइसक्यो प्रभु, जाँदा जाँदै हजुरको चरणको दर्शन गर्न चाहन्छु। भीष्म पितामहले भगवानलाई के अरे त्यसरी आह्वान गरेपछि भगवान तुरुन्तै प्रकट हुनुभयो भीष्मको सान्निध्यमा। महाभारतमा यस्तो कथा आउँछ। त्यतिखेर भीष्म पितामहले भगवानको स्तुति गर्नुभयो, 1000 नाम पुकार्नुभयो। विष्णु सहस्त्रनाम स्तोत्र भन्छौँ नि हामी, हो त्यो विष्णु सहस्त्रनाम भगवानको 1000 नाम भीष्म पितामहले त्यतिखेर संरचना गर्नुभएको हो। र उनी भीष्म पितामहले त्यतिखेर भगवानलाई भन्नुभयो, बडा मिठो वाक्य हेर्नुहोस्, प्रभु सत्यम प्रतिष्ठित कृष्ण, कृष्ण अत्र प्रतिष्ठितम, सत्यात् सत्यो हि गोविन्द तस्मात् सत्यो हि नामत। प्रभु हे कृष्ण, हजुर नै सत्य हो, सत्य नै हजुरमा छ अनि हजुर नै सत्य हो। त्यही भएर हजुरलाई त आजदेखि म सच्चिदानन्द पनि भन्छु है प्रभु, सत्य स्वरूप नै हजुर हो। त्यसैले हजुरको चरणको चिन्तन गर्न चाहन्छु। भीष्म पितामहले भगवानलाई भन्नुभयो, सत्यात् सत्यो हि गोविन्द तस्मात् सत्यो हि नामत। त्यही भएर हजुरको नामै आजदेखि सत्य हो। सत्य पदार्थ यदि केही हो, कुनै हो भने केवल हजुर हो, भीष्म पितामहले भन्नुभयो। त भागवतको अगाडि दशम स्कन्धबाट कथा आउँछ, जब भगवान श्रीकृष्ण जब देवकीको गर्भमा आउनुभयो, त्यतिखेर सारा देवदेवताहरू देवकीको गर्भभित्र प्रवेश गर्नुभयो। गर्भलाई स्याबासी दिँदै अनि भगवानको स्तुति गर्ने क्रममा भन्नुभयो, प्रभु सत्यव्रतम सत्य परम त्रिसत्यम, हे नाथ, हे कृष्ण, हे प्रभु, हजुर नै सत्य हो, सत्य नै व्रत हजुर हो, सत्य नै तपस्या हजुर हो, हजुर नै सत्य हो भनेर सम्बोधन गर्नुभएको छ। यसको मतलब यो हो, सत्यम परम धीमहि भनेको कृष्णम परम धीमहि, सत्य स्वरूप भगवानको ध्यान गरौँ भनेर जो भागवतमा लेखिएको छ, कृष्ण स्वरूपको ध्यान गरौँ भन्ने अर्थ बुझ्नु पर्यो। त्यही भएर हजुर हामी सबैले शुभ कार्य गर्नुभन्दा अगाडि भगवान श्रीकृष्णको चरण कमलको चिन्तन गर्नुपर्दछ। बोले कृष्ण कन्हैयालालको
जय हो।
अब मैले यति मात्रै भने भने मनमा कता कता दुःख लाग्न सक्छ अन्य भक्त भगवानका भक्तहरूलाई। यी पण्डित चाहिँ कृष्णका भक्त रहेछन्, कृष्णको प्रशंसा गरे, हामी रामका भक्तको त वास्तै गरेनन् भन्नु होला। म त्यो पनि अर्थ बताइदिउँ। कृष्णको ध्यान गर। कृष्ण भन्ने शब्द संस्कृत शब्द हो। भागवतमा लेखेको छ सत्यको ध्यान गर। शास्त्रले भन्यो सत्य भनेकै कृष्ण हो, कृष्णको ध्यान गर। अनि कृष्ण भनेको के हो त भन्दा भक्तानाम मनः कर्षति इति कृष्ण, जसले आफ्नो भक्तको मनलाई आकर्षण। अब हजुरहरूको मनलाई कसले तानेको छ, कुन भगवानले तानेको छ त? रामको चरणले तान्नु भएको छ भने राम नै कृष्ण हो। शिवजीको चरणले ध्यान तानेको मनलाई आकर्षण गरेको छ भने शिव नै कृष्ण हो।
देवीप्रति हजुर एकदम अनुराग हुनुहुन्छ भने देवी नै कृष्ण हो, हैन? गणेशप्रति अनुराग हुनुहुन्छ भने हजुर गणेश नै कृष्ण हो। यानि आफ्नो आफ्नो इष्टदेवलाई संस्कृतमा कृष्ण भनेर भन्दछ शास्त्रले। त्यही भएर आफ्नो आफ्नो इष्टदेवको सम्मान भनिदियो शास्त्रले। त्यही भएर भागवतले कसैको पक्ष विपक्ष लिनु भएन। अब आफ्नो आफ्नो इष्टदेव भनेपछि त सबैजना खुसी भयो नि। अब त रामका भक्त नि खुसी, कृष्णका भक्त नि खुसी, नारायणका भक्त नि खुसी, शिव भक्त पनि, शैवीहरू पनि खुसी, हैन? सबै प्रकारका भक्तजनहरूको खुसी भयो। त्यसैले वेदव्यासजीले भन्नुभयो कसैको पनि पक्ष विपक्षको चर्चा नगरी केवल भगवानको स्मरण गर्दै, भगवानको सत्यस्वरूप भगवानको प्रतिपादन गर्दै आफ्नो इष्टदेवको ध्यान गर भन्ने सन्देश दिनुभयो। तसर्थ हामी सबैले सत्यम परम कृष्णम परम आफ्नो इष्टदेव भगवानको ध्यान गरौँ अनि भागवतलाई श्रवण गरौँ भनेर वेदव्यासले हामीलाई संकेत गर्नुभयो, इशारा गर्नुभयो। बोले भक्तवत्सल भगवानको भगवता प्रोक्तमिति भागवतम भगवत इदमिति भागवतम।
जय हो।
तिमी अखण्ड भगवानको सेवा गर्न सक्दैनौ, त्यही भएर कलियुगमा तिम्रै कल्याणको लागि भागवत प्रकट भएको छ। कि त सक्छौ भने अखण्ड भगवानको चरणमा समर्पित बन। त्यो त हजुर हामीसँग सम्भव छैन। अखण्ड भगवत चिन्तनमा लाग्न सक्छौ त हामी? सक्दैनौँ। यो प्रपञ्चले हामीलाई जेलिरहेको छ कि हाम्रो लौकिक धर्मले हामीलाई गाँजिरहेको छ। त्यही भएर भागवतमा यानि भगवानमा अखण्ड प्रेम गर्न हजुर हामी सक्दैनौँ, चाहेर पनि सक्दैनौँ। ल बिहान बेलुका जतिखेर नि ध्यान गरे पनि नि हजुर, जागृत अवस्थामा ध्यान गरे पनि स्वप्न अवस्थामा चाहिँ सक्दैन। जागृत, स्वप्न, सुसुप्ति, तुरीय चार प्रकारको अवस्था हुन्छ। यी चारै प्रकारको समयमा भगवत अनुष्ठान कसरी गर्न सक्छौँ र हामी? त्यही भएर तिम्रै कल्याणको लागि मैले भागवतको निर्माण गरेको हो, वेदव्यासजी भन्दै हुनुहुन्छ। सक्छौ त तिमी जीवनभर भगवानको ध्यान गर, यदि सक्दैनौ भने त्यही भगवान नै कलियुगमा भागवत बनेर आउनुभएको छ, त्यही भएर भागवत श्रवण गर। जीवनमा धेरै सातवटा दिन बिते, धेरै सातवटा दिन, आइतबारदेखि शनिबारसम्म जीवनका 7 दिन धेरै बिते, अरू जीवनमा अझै कतिवटा 7 दिन आउँछन् थाहा छैन। आइतबारदेखि शनिबारसम्म कतिवटा आउँछन् के थाहा। आइतबारदेखि शनिबारसम्म जीवनमा जति पनि 7 दिनमा हामीले कुकर्म गर्यौँ, गल्ती गर्यौँ, अनि आगामी दिनको 7 दिनलाई शुद्धिकरण गर्न, बितेका 7 दिनलाई पनि शुद्धिकरण गर्न जीवनमा एउटा मात्रै 7 दिन भए पनि तिमी भागवतमा समर्पित गर। जीवनमा एउटा 7 दिन तिमी भागवतलाई देऊ, त्यही भएर भागवत 7 दिनको लागि बनाइएको हो नि हजुर, होइन? जीवनमा कैयौँ 7 दिन बिते, कैयौँ 7 दिन आउँछन्, ती सबै 7 दिनमा रहेका अन्तः, ती 7 दिनमा रहेका कलमसलाई शुद्धिकरण गर्नको लागि जीवनको एउटा 7 दिन तिमी खर्च गर, केवल भागवतमा खर्च गर। किन? किनभने अत्र अस्मिन् भागवते परमो धर्म वर्णितुम अत्र अस्मिन् भागवते कैतव धर्म प्रकृष्टेन उज्जितमिति प्रोजितुम। यो भागवतमा परम धर्मको व्याख्या गरिएको छ। यो भागवतमा कपटी धर्मलाई नजिकमा आउन पनि दिएको छैन। धर्म दुई प्रकारका हुन्छ, एउटा कपटी धर्म, एउटा निष्कपट धर्म। हजुरले सुन्नु भएको छैन होला कि भाइ धर्ममा पनि भेद हुन्छ भनेर, तर भागवतले भेद देखाइदियो। एउटा कपटी धर्म, कपट धर्म। कपट धर्म भनेको उपासना गर्छौँ हामी, चिन्तन गर्छौँ, ध्यान गर्छौँ, व्रत लिन्छौँ, होइन, सबै गर्छौँ, तर बदलामा भगवानसँग केही कुराको याचना पनि गर्छौँ। यत्रो दुःख गरे त प्रभु तिम्रो नाममा, खै त दिँदैनौ केही पनि, मजदुरी जस्तो व्यवहार गर्छौँ भने त्यसलाई कपट धर्म भनिन्छ। निष्कपट धर्म भनेको भगवानप्रति गरिएका कर्महरूको फलको आशा नराख्नु। कर्म त तपाईँ गर्नुहुन्छ तर फलको आशा नराख्नुहोस् के। फलको आशा नराखिकन गरिएको कर्म नै त्यसले दिनेवाला जो उपलब्धि जो छ नि त्यसैलाई निष्कपट धर्म भनिन्छ। भागवतले कपटी धर्म होइन, निष्कपट धर्मको व्याख्या गरेको छ, परम धर्मको व्याख्या गरेको छ। अर्को कुरा हो, कपटी धर्मले पाउनेसम्म भनेको मुक्ति हो, निष्कपट धर्मले दिने भनेको भक्ति हो। भागवतले मुक्ति होइन, भक्तिको व्याख्या गरेको छ। मुक्ति भनेको जन्म मृत्युबाट पार हुनु, भक्ति भनेको भगवानको चरणसँग अनुबन्धित हुनु। भागवतले मुक्ति होइन, भक्ति प्रदान गर्छ।
अरू अरू पुराणले मुक्तिसम्म दिन्छन्, भागवतले मुक्तिलाई त केटाकेटीले खेल्ने खेलौना जस्तो सम्झेको छ, तुच्छ के तुच्छ। एउटा कुरा ध्यान दिनु, एउटै आमा आफ्नो बालक सुतेपछि घरको काममा लिप्त हुन्छन्। उनी काममा व्यस्त थिइन्, बालक बिचैमा उठिदियो, बालक रुन थाल्यो। आमा के गर्छिन्? काम सकिएको छैन, बच्चालाई फकाउन जाउँ, काम सिद्धिया छैन, के गर्ने? खानेकुरा चक्लेटहरू केही यसो खेल्ने कुरा लगेर दिन्छन्। यदि बालक त्यो खेल्ने कुरामा अल्मल्लियो भने आमा फेरि काम गर्न जान्छन्, तर बालक त्यसमा अल्मल्लिएन, रोको रोइ गर्यो भने आमा बालकलाई दुध पिलाउँछिन्, एकैचोटि दुध चाहिँ पिलाउँदैन। भक्ति भनेको आमाको दुध समान हो, मुक्ति भनेको केटाकेटीले खेल्ने खेलौना समान हो। हजुर भगवत आराधना गर्नुहोस्, परमात्मा खुसी हुन्छ अनि भन्नुहुन्छ ल तिमीलाई मुक्ति दिएँ मैले। मुक्तिको पछाडि दौडेर भगवत आराधना गर्नुभयो भने भगवानले मुक्ति त दिनुहुन्छ तपाईँलाई, तर त्यो कृपा दिनुहुन्न, त्यो कृपा कटाक्षको पात्र बनाउनुहुन्न। भगवत प्राप्ति मात्रै कुनै ठुलो कुरो होइन कि। कंसले पनि कृष्णलाई नपाएको हो र, हिरण्यकश्यपुले नरसिंह भगवानलाई नपाएको हो र, सँगसँगै युद्धै गरेका थियो त्यसले त। वराह भगवानलाई हिरण्याक्षले त युद्धै गरेका थियो, तर जुन कृपा प्रहलादले पाउनुभयो, प्रशब्देन अपवर्गाभिलाषा, पाप, फलको आशा, बन्धन, भय, मृत्यु, यी कुनै कुरा नहुनुको नाम हो मोक्ष। भागवतले मोक्षलाई त तुच्छ सम्झेको छ, साधारण सबै छ। वेद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयोन्मूलनम। भागवतले त भाइ नदिनु दिइसकेपछि मैले अघि पनि भने त्यो भक्ति प्रदान गर्नुहुन्छ जुन भक्तिले तपाईँको हृदय भगवानको चरणसँग अनुबन्धित हुन्छ। भगवानको चरणसँग हृदयलाई कनेक्ट गराइदिने काम भागवतले गर्नुहुन्छ, जोडिदिने काम भागवतले गर्नुहुन्छ। परिणाममा भगवत साक्षात्कार हुन्छ। भागवतले भगवत साक्षात्कार गराउँछ, अरू पुराणले मुक्तिसम्म प्रदान गर्छ। त्यही भएर भागवत बारम्बार श्रवण गर्नुपर्छ। हेर्नुहोस् त कति राम्रो कुरा। अब अर्को कुरा, त्यसो भए यति राम्रो भागवत नश्वर शरीरधारी जीवात्मालाई अविनाशी परमात्मा प्रदान गर्नेवाला यो भागवत त त्यसो भए त जहाँ भए पनि सुन्नुपर्छ होला नि है व्यासजी। व्यासजीले भन्नुभयो हो, तर एउटा कुरा याद राख, जथाभावी सुन्ने होइन भागवत। भागवत सुन्नेवाला श्रोताले निर्मत्सर भएर सुन्नुपर्छ। निर्मत्सराणाम सता, निर्मत्सर भएर भागवत सुन्नुपर्छ अनि फल प्राप्ति हुन्छ। निर्गतो हो मत्सर यस्मात् हृदय इति निर्मत्सर, जसको हृदयमा मात्सर्य भावै छैन के, राग, द्वेष, ईर्ष्या, काम, क्रोध, लोभ, यी सबै कुराहरूबाट रहित भएको निर्विकारी जीवलाई निर्मत्सर भनिन्छ। सबैभन्दा पहिले तपाईँ निर्विकारी बन्नुहोस् अनि हृदयमा पवित्र भाव लिएर भागवतको द्वारमा आउनुहोस् अनि भागवतले परम धर्म प्रदान गर्नुहुन्छ। फल त्यति सजिलै कहाँ पाइन्छ र हजुर? एउटा साधारण वृक्ष, जडयोनी वृक्षको फल प्राप्ति गर्न त कति मिहिनेत गर्नुपर्छ भने यो नश्वर शरीरधारी जीवले परमात्मा त्यति सजिलै पनि कहाँ पाउँछ? भागवत त दिनुहुन्छ, भागवतले नदिने त होइन, तर सबसे पहिला त निर्मत्सर त हुनु पर्यो नि, होइन? काम, क्रोध, लोभ, मोहबाट त अलग हुनु पर्यो। निर्विकारी भएर भागवतको द्वारमा आउनुहोस्, भागवतले भगवत साक्षात्कार गराउनुहुन्छ। यो भागवतको एकदम निश्चित संकल्प हो। त्यति मात्रै हो र वेद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयोन्मूलनम, तिनै प्रकारको तापलाई जरैसँग नष्ट गर्न सक्ने सामर्थ्य भागवतमा छ। आध्यात्मिक, आदि भौतिक, आदि दैविक। एउटा कुरा याद गरौँ, संसारमा हामी तीनवटा तापले पीडित छौँ। तपाईँ हामी सबैजनालाई जम्मा तीनवटा पीडाले हामी पीडित छौँ। एउटा मानसिक पीडा, एउटा शारीरिक पीडा र एउटा दैवी देवताद्वारा दिइने पीडा, दैवी प्रकोप। कि त मानसिक चिन्ताले चिन्तित छौँ हामी, होइन, जसलाई आदि आध्यात्मिक ताप भनिन्छ। एउटा आदि भौतिक शारीरिक कष्ट, शरीरमा हुने कष्टले पीडित छौँ। एउटा देवताद्वारा दिने कष्टले हामी पीडित छौँ। यो तिनैवटा तापलाई त्रिताप भनिन्छ। तिनै तापलाई नष्ट गर्न सक्छ यदि कसैले भने केवल श्रीमद्भागवत महापुराणले गर्नुहुन्छ। अरू पुराणले पनि नष्ट त गर्लान्, तर क्षणिक नष्ट गर्छन्। भागवतले त कसरी गर्नुहुन्छ भने उन्मूलनम, जरैसँग फालिदिनुहुन्छ, ताकि फेरि कहिले पनि प्राप्ति हुँदैन। त्यस्तो दिव्य भागवत महापुराण वेदव्यासजीले निर्माण गर्नुभएको भागवत, त्यो पनि साधारण ढङ्गले हो र हजुर?
हामीले त एउटा कुरा केही लेख्नु पर्यो, एउटा कविता सविता केही लेख्नु पर्यो भने हामी एकदम दुनियाँ पढेका शास्त्रहरू पल्टाउँछौँ, के गर्छौँ, सोध्छौँ, बुझ्छौँ, एकदम सोचेर ध्यान गरेर दिमागमा ल्याएर हामी रचना गर्छौँ नि। वेदव्यासजीले त्यसरी रचना गरेको ग्रन्थ होइन यो। आँखा बन्द गर्नुभयो, आफ्नो प्राणलाई बन्द गरेर तालुमा राख्नुभयो, आँखा बन्द गर्नुभयो, सुसुप्ति अवस्थामा आफू रहनुभयो, होस हवास केही छैन, प्रभु चरणमा तन्मय भएको वेदव्यास, उहाँको मानस पटलमा 18,000 श्लोक प्रस्फुटन भए। तिनै श्लोक नै एउटा ग्रन्थको आकार दिनुभयो, जसलाई तपाईँ हामी श्रीमद्भागवत महापुराण भनेर सम्बोधन गर्ने गर्छौँ। वेदव्यासले समाधिमा रहेर प्रकट गरेको ग्रन्थ हो कि यो। हजुर, व्यासस्य समाधि भाषा भन्छ, त्यही भएर शास्त्रले भागवत महापुराणलाई त्यही भएर समाधि भाषा पनि भनिन्छ वेदव्यासको। त्यस्तो भागवत वेद्यम वास्तव मत्र वस्तु शिवदम तापत्रयोन्मूलनम श्रीमद् भागवते महामुनिकृत्य वेदव्यासले निर्माण गर्नुभएको हो। अब भन्नुहोस् त, वेदव्यास स्वयं पनि जसको प्रशंसक बनेर बस्नुभएको छ, त्योभन्दा अरू धर्मसँग हामीलाई के प्रयोजन छ र? तुरुन्तै शुश्रूषुभिः भागवत श्रवण गर्छु भनेर दृढ सङ्कल्प गर्नुहोस्। हजुरको हृदयमा भगवानको उपस्थिति हुन्छ। जसको हृदयमा भगवानको उपस्थिति हुन्छ भने उसको हृदय पवित्र भइहाल्छ। मन पवित्र, वचन पवित्र, भाव पवित्र, हृदय पवित्र, सिद्धान्त पवित्र, लक्ष्य पवित्र, कर्म पवित्र, सब कुरा पवित्र हुन्छ। अनि पवित्रताले गरिएको कर्मले परिणाममा सुख प्रदान गर्छ। त्यही भएर भोलिलाई सुख चाहिन्छ भने पनि आज भागवतको शरणमा जानुहोस्, भागवतले सुख पनि प्रदान गर्छ। शुश्रूषुभिः तक्षणा। त्यसैले भागवत सर्वोपरि ग्रन्थ हो। भागवत सेतो कागजमा कालो अक्षरले लेखिएको किताब होइन। भागवत जिउने आधार ग्रन्थ हो। भागवत कुनै धार्मिक अनुष्ठानको किताब पुस्तक होइन। भागवत हर प्रकारका व्यक्तिले श्रवण गरेर जीवन आमूल परिवर्तन गरेर सुखको शिखरमा पुर्याउने एउटा साधन ग्रन्थ हो। त्यही भएर भागवतलाई बारम्बार श्रवण गर्नुपर्छ, बारम्बार श्रवण गर्नुपर्छ। बोले भागवत भगवानको जय। कति बस्नु बजारमा, कति डुल्नु हाटमा, हे कति बस्नु बजारमा, कति डुल्नु हाटमा, एक चित्त भई बसौँ श्रीमद् भागवतमा, एक चित्त भई बसौँ श्रीमद् भागवतमा। हे कति बस्नु बजारमा, कति डुल्नु हाटमा, कति बस्नु बजार डुल्नु हाटमा, एक चित्त भई बसौँ श्रीमद् भागवतमा, हो एक चित्त भई बसौँ श्रीमद् भागवतमा। पापरूपी अन्धकारलाई बाहिर धपाएर, पापरूपी अन्धकारलाई बाहिर धपाएर, कथारूपी अमृतले सेचन गराएर, कथारूपी अमृतले सेचन गराएर, परेको छ हामीलाई आत्मा शुद्ध गर्न, परेको छ हामीलाई आत्मा शुद्ध गर्न, धर्मरूपी महिमाको बाती जगाउन, धर्मरूपी महिमाको बाती जगाउन, कति बस्नु बजारमा, कति डुल्नु हाटमा, कति बस्नु बजारमा, कति डुल्नु हाटमा, एक चित्त भई बसौँ श्रीमद् भागवतमा, हो एक चित्त भई बसौँ श्रीमद् भागवत भगवानको।
चित्त भई बसौँ श्रीमद्भागवत गर्दै भन्दै हुनुहुन्छ, हामीलाई शिक्षा दिँदै हुनुहुन्छ वेदव्यासले। के भन्नुहुन्छ? निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। वेद रूपी कल्प वृक्षमा यस्तो अचम्मको यो फल हो यो भागवत। वेदव्यास भन्नुहुन्छ वेद एउटा कल्प वृक्ष हो के। वेद भनेको हामी सबै सनातनीहरूको लागि सम्पूर्ण धर्मको प्रवर्तक भनेकै वेद हो। खान, बोल्न, सुत्नदेखि लिएर सत्कर्म आदि इत्यादि व्रत, तप, ध्यान, योग, समाधि जे जे सिकाएको छ नि मात्रै वेदले सिकाएको छ। भोक लागेको बेलामा खानु है बाबु भनेर हामीलाई वेदले सिकाएको हो, त्यही भएर तपाईँ हामी खान्छौँ। खै मलाई त सिकाएकै होइन, मैले त आफै जानेको भन्नु होला, होइन, वेदले सिकायो, त्यही भएर तपाईँ हामीले अटोमेटिक जान्न थाल्यौँ। खानेदेखि लिएर सुत्नेदेखि लिएर सबै कर्म गर्नदेखि लिएर जे जे गर्दैछौँ अथवा गर्नुपर्ने छ यो सब हामीलाई वेदले सिकायो। त्यही भएर वेद एक प्रकारको एउटा कल्प वृक्ष जस्तो हो। त्यो कल्प वृक्षमा हजारौँ हाँगा बिगाहरू छन्, हजारौँ शाखा शाखा प्रशाखा छन्, पत्ताहरू त्यस्तै हाँगा बिगा, फलफुलहरू अनेक फल फलेका। वेद रूपी कल्प वृक्षमा धेरै फल, मुक्तिका धेरै मार्गहरू हुन्छन्। हेर्नुहोस्, धेरै मार्गहरू। जप गर, तपस्या गर, दान गर, धर्म गर, योग गर, साधन गर, दया गर, दिनदुखीको सेवा गर, यो सबै वेदले नै हामीलाई सिकाएको हो। तर त्यो वेद रूपी कल्प वृक्षमा माथि टुप्पोनेर एउटा यस्तो अचम्मको फल फलेको छ, अचम्मको फल झुन्डिएको छ, पयलपुर भएको छ, पाकेको छ, बोक्रा छैन, बिया छैन, रसै रसले अडिएको त्यो फल अरू कुनै होइन, यही भागवत रूपी फल झुन्डिरहेको छ। किनभने भागवत रूपी फलमा बोक्रा पनि छैन, बिया पनि छैन। बोक्रा र बिया नहुनु भनेको के हो? त्याग्ने वस्तु नभएको भन्ने बुझ्नुपर्छ। यो सुन्तला कति राम्रो छ, कति राम्रो मिठो हुन्छ होइन। यो सुन्तलालाई हजुरलाई फल लाउनुहोस्, यो भागवतको प्रसाद भनेर दिए भने हजुरले यो के गर्नुहुन्छ? खानुहुन्छ, तर भित्रको गुदी खानुहुन्छ, बोक्रा खानुहुन्न। के खानुहुन्छ? बोक्रा खानु पनि त चढेको थियो नि भागवतमा, अनि आदि चाहिँ फाल्न हुने, आदि चाहिँ खाने, त्यस्तो पनि काहीँ हुन्छ? तर होइन होइन, हामी फाल्ने कुरा त फाल्छौँ फाल्छौँ, खाने कुरा मात्रै खान्छौँ। यसको मतलब के हो? यो फलमा फाल्ने कुरा रहेछ, तर त्यो वेदरूपी कल्प वृक्षको रूपी त्यो वृक्षमा झुन्डिएको यो भागवत रूपी फलमा फाल्ने कुरै छैन, किनभने बोक्रा पनि छैन, बिया पनि छैन। फलफुलमा फाल्ने भनेको त्यही बोक्रा र बिया त हो नि, त्यो दुइटै नभएपछि फाल्नु पर्यो त। अब त्यस्तो विचित्रको रसै रसले भरिएको यो भागवत रूपी फल झुन्डिरहेको छ वेदरूपी कल्प वृक्षमा। सुखदेव रूपी सुगाले देख्नुभयो, कुन फल खाउँ, कुन फल खाउँ, कुन फल खाउँ, एउटा फल त नखाइ भएको छैन। सुखदेव रूपी सुगाले श्रीमद् भागवत रूपी फललाई जब आँखा लगाउनु भयो, त्यसपछि अरू फल खान मन लागेन, भागवतमा गएर चुच्चो प्रहार गर्नुभयो। चुच्चो प्रहार गरेको चुडिन ठिक परेको यो भागवत रूपी फल सिधै पृथ्वीमा आएर धडाम्म गिर्यो। फलफुल झऱ्यो भने त केही हुँदैन, यो छरिँदैन, तर त्यो रस र रसै रस मात्रै भएको फल पोखियो भने के हुन्छ? चारैतिर बिखरिन्छ, चारैतिर फैलिन्छ नि। त्यस्तै भागवत रूपी फल चारैतिर फैलिन लाग्यो। परीक्षित रूपी राजाले देख्नुभयो कस्तो अचम्मको, अघि माथि हुँदा फल थियो, अहिले त रसै रस पो छ त, यसमा पक्कै रसै रस छ, पिउनु पर्छ क्यारे। परीक्षितले पिउन खोज्नुभयो। सुखदेव रूपी सुगाले भन्नुभयो, राजन, रुखबाट दुःख गरेर मैले झारेको, म पिउँछु। परीक्षितले भन्नुभयो, दुःख त तपाईँले गर्नुभयो ठिक छ, तर फलफुलको रुखमा हुन्जेल चराको अधिकारमा हुन्छ, फलफुलले भुइँलाई छोएपछि राजाको अधिकारमा हुन्छ, किनभने मलाई त भूपति भनिन्छ, पृथ्वीको मालिक हो राजा भनेको, त्यही भएर मेरो पनि अधिकार छ, त्यसैले हे सुगा, यो फल म खान्छु। राजाले भन्नुभयो म खान्छु, सुगाले भन्नुभयो म खान्छु, दुवैजनाले झगडा गर्नुभयो, भाइ कसले खाने, अब फलले जम्मा एउटा छ। अब यो सुन्तलामा जस्तो फल भएको भए नि त बिचमा फाक्क पारौँ भन्नु, त्यो त रसै रस भरिएको फल कसरी भाग लाउने? सुखदेवले भन्नुभयो म मुखले पिउँछु, तिमी कानले पिउनु। राजाले भन्नुभयो मुखले पिउनेवाला त अगाउँछन्, कानले पिउनेवाला पनि काहीँ अगाउँछन् त?
सुखदेवले भन्नुभयो यो फलको विशेषतै यही छ राजन, मुखले पिउँदा जति आनन्द आउँछ डबल आनन्द कानले पिउन आउँछ। तिमी कानले पान गर, म मुखले पान गर्छु। राजाले हुन्छ भन्नुभयो। सुखदेवले मुखले पिउनुभयो, परीक्षितले कानले पिउनुभयो। मुखले पिउनु भनेको वाचन गर्नु, कानले पिउनु भनेको श्रवण गर्नु। यो त्यस्तो अचम्मको फल पो हो त यो भागवत। मुखले पकापक खाने फल हो र भने मुखले पिउँदा, मुखले वाचन गर्दा जति आनन्द आउँछ नि भागवत रूपी फलमा, त्योभन्दा डबल आनन्द कानले पान गर्दा आउँदो रहेछ। हेर्नु त, त्यस्तो अचम्मको फल हो यो। अब घाटा कसलाई चाहिएको छ र फाइदै चाहिएको हुन्छ जसलाई। परीक्षित बडा लोभ दिनुभयो, डबल आनन्द आउँछ भने त म त श्रवणै गर्छु गुरुदेव भन्नुभयो। त्यो बेलादेखि सुखदेवले भागवत सुनाउनु भयो, परीक्षितले सुन्नुभयो। त्यही भएर सुखदेव र परीक्षितको संवाद नै श्रीमद्भागवत महापुराण हो। बोले भक्तवत्सल भगवानको। निगम कल्पतरोर्गलितं फलम सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। वेदरूपी कल्प वृक्षमा पहेँलपुर भएर पाकेको एकदम झुन्डिएको यो भागवत रूपी यो फल सुगाले पनि सुखदेवले पनि अरूलाई रोज्नु भएन, भागवतलाई नै रोज्नुभयो। याद गर्नु, जुन वृक्षमा चराले जुठो हाल्छ, जुन वृक्षको फलमा चराले जुठो हाल्छ, जुन फलमा, त्यो फल बहुत मिठो हुन्छ। चराले जुठो हालेर मिठो होइन कि अटोमेटिक मिठो मध्येको मिठोमा चराले जुठो हालेको हुन्छ क्या हजुर। सुखदेव रूपी सुगाले जुठो हालेको यो भागवत रूपी यो फल हेर्नुहोस् त, त्यही भएर त पुराणहरू मध्येको राजा बन्न सफल भयो। पिउँदा जति आनन्द त्यसको डबल आनन्द श्रवण गर्दा। त्यही भएर भागवतलाई भन्न भन्दा पनि सुन्दा मजा आउँछ के, आनन्द आउँछ। लिने हो भने, लिन सक्ने हो भने, लिन सकिएन भने त फेरि आनन्द आउँदैन नि सुन्दा पनि। भागवतमा डुब्न सक्नुभयो भने वाचन गर्नुभन्दा श्रवण गर्दा आनन्द आउँछ भागवतमा। वाचन गर्नु त बरु गाह्रै हुन्छ। अब मलाई अलिक गाह्रो भइरहेछ, पढ्नु पर्यो त्यत्तिकै पटर पटर बोलेर भएन भागवत होइन, पढ्नु पर्यो। वेद महाभारतदेखि लिएर सम्पूर्ण इतिहास पुराणहरू सबै यो दिमागमा ल्याउनुपर्छ पहिले। हजुरलाई थाहै छ अनेक श्लोकहरू, अनेक त्यसका ती भावार्थहरू आफूले पहिले बुझ्नु पर्यो, गुरुमुखी हुनु पर्यो, गुरुले आदेश दिनु पर्यो, अनि आसन सिद्धि भएको हुनु पर्यो, अनि बल्ल भागवत वाचन गर्न सकिन्छ। ठुलो स्वरले बोल्यो घाँटी दुख्ला, सानो स्वरले बोल्यो नसुनिएला, कति कति चिन्ता हेर्नु। केही अब ऐया आथा केही भन्न पाइने, एकदम एउटा आसन सिद्धि भएर अब सुन्नेलाई त बरु आनन्दै छ, बरु पढ्नु लेखिरहनु पनि परेन, धैर्यता भएर एकाग्रताले श्रवण गरियो भने पुगेको होइन। श्रवण गर्दाखेरि बहुत आनन्दको अनुभूति। यसरी श्रवण गर्नुहोस्, यसरी श्रवण गर्नुहोस् कि देहगेहात्म विस्मृति, के शरीरलाई पनि बिर्सिनुहोस्, घरलाई पनि बिर्सिनुहोस्, त्यतिखेर सुनुन्जेल चाहिँ फेरि त्यो भागवतको त्यो जो कथारूपी जो गङ्गा बहिरहेकी छन् नि, त्यसको त्यही शब्द र अर्थमै रुमल्लिरहनुहोस्, त्यसैको वर्णनमै रुमल्लिरहनुहोस्, भगवत साक्षात्कार हुन्छ। सुखदेवले 7 दिन भागवत सुनाएर सुखदेवजी हिँड्नुभयो, परीक्षितले भागवत 7 दिन सुन्नुभयो, परीक्षितले भगवत गति पाउनुभयो। यो कथा त हजुरले सुन्नुभएकै छ। हेर्नुहोस् त, श्रवण गराउने वालालाई, श्रवण गराउने वालाको बरु मुक्ति भएन त्यतिखेर, तर श्रवण गर्ने वालाको त्यतिखेरै मुक्ति भयो भागवत। हेर्नु त, यति ठुलो शक्ति। त्यसैले पिबत भागवतम, वेदव्यासजीले भन्नुभयो भागवत भन भन्नु भएन, के भन्नुभयो? पिबत भागवतम, भागवत श्रवण गर, पान गर, हामीलाई भन्नुभयो, उपदेश दिनु। हे बाबु हो, भागवतको कथा भन भन्नु भएन, भागवतको कथा सुन। त्यो पनि कहिलेसम्म? आलयम आ समन्ता मृत्यु लय मोक्ष पर्यन्तम। तिमी बाँचुन्जेल होइन त, मरेर स्वर्गमा गयो देवताहरूले पनि भागवत सुन्ने भनेर त्यहाँ स्वर्गमा गएर सोधे भने पनि त्यहाँ पनि गएर सुन्नु, बाँचुन्जेलको त कुरै छोड। हामी कहिलेकाहीँ अगाउन पनि सक्छौँ, दुई चारपल्ट पाँचपल्ट भइसक्यो कति सुन्ने है भागवत, त्यही त हो नि कथा भन्छौँ होइन। भागवतलाई कथाको रूपमा रूपान्तरण गर्यो भने त सुनिरहनु पर्दैन, एकपल्ट सुनेपछि याद भइहाल्छ नि कथा। कृष्ण राम आदि इत्यादि चरित्रहरू पात्रहरू त एकैपल्टमा याद हुन्छ, सुनिरहनै पर्दैन दुई चारपल्ट 10 पल्ट। भागवतमा वर्णन गरिएका पात्रहरू कुनै पात्र नभएर साक्षात् हाम्रो जीवनमा घटेका घटित घटना हुन् भनेर भागवतको प्रत्येक प्रसङ्गलाई आफ्नो जीवनमा घटाउने अभ्यास गरियो भने भागवतले जीवन मुक्ति प्रदान गर्छ। कथाको रूपमा श्रवण गर्नुभयो भने भागवतले केही दिँदैन। को रसमा तिमी डुबुल्की लगाऊ, भागवत एउटै भागवतले जीवलाई जीवन मुक्ति प्रदान गराउँछ। सुखदेवजीले भागवत वाचन गर्नुभयो हैन, परीक्षितले सुन्नुभयो, सुखदेवजी त्यहाँबाट बिदा भएर हिँड्नुभयो, तर परीक्षितले हिँड्नै परेन, त्यहीँ बसेर मुक्ति पाउनुभयो। भन्नुहोस् त, श्रवण गर्दा के अरे श्रवण गर्दाखेरि चाँडो मुक्ति प्राप्ति हुँदो रहेछ। त्यही भएर वेदव्यासले हामीलाई भन्नुभयो भागवत श्रवण गराऊ भन्नु भएन कि, के भन्नुभयो? भागवत श्रवण गर, पिबत भागवतम, पिउ भागवत। कहिलेसम्म? बाँचुन्जेल होइन त, मरेपछि पनि कसैले पिलाउँछ भने तब पनि तिमी भागवत पान गरिरहौ। तर एउटा कुरा, मुहुरहो रसिका भुवि भावुका, रसिक भएर चाहिँ पुराण सुन है, भावुक बनेर भागवत श्रवण गर, प्रेमी बनेर श्रवण गर, तार्किक बनेर होइन। कति ठाउँमा भागवत तर्कको लागि पनि सुन्ने चलन छ। सो गयो एउटा कुनामा उपर खुट्टी लाएर बसो, यो पण्डितले के भन्छ, कतिखेर गल्ती भन्नाले पक्डौला भनेर बस्ने, त्यस्तो स्वभाव हुनु गलत कुरा हो। भागवतमा भक्तिले युक्त भएर भागवत श्रवण गर्नुपर्छ कि, और भावनामा भगवत भावले भागवत श्रवण गर्यो भने प्रत्येक वर्णमा भगवत स्वरूपको अनुभूति हुन्छ। तर्कको लागि भागवत श्रवण गरियो भने त बस त्यही गणनाको लागि मात्र हुन्छ, कल्याण होइन। भागवतले आमूल परिवर्तन गर्दैन। त्यसैले भागवतले धर्म विकास गर्ने भन्दा पनि भागवतले चेतनता प्रदान गर्छ कि हामीलाई अज्ञान जनित अन्धकारलाई नष्ट गराएर ज्ञानरूपी प्रकाश प्रदान गर्ने काम भागवतले, असत्य र सत्य छुट्याइदिने काम भागवतले गर्छ। त्यही भएर भागवतमा एकाग्रता हुनुपर्छ, भागवतमा रसिकता हुनुपर्छ, प्रेम हुनुपर्छ र सद्भाव हुनुपर्छ। त्यसैले ए मेरा भक्तजन हो, आओ न आओ मेरो भागवतको पण्डालमा, जो रसिक छन्, जो भावुक छन्, त्यस्ता व्यक्ति चाहिँ आओ है भनेर वेदव्यासजी महाराजले रसिक र भावुकजनलाई श्रीमद् भागवत श्रवण गर्ने निमन्त्रणा दिनुभयो। त्यही भएर भागवतमा रसिक र भावुकहरूको मात्रै उपस्थिति हुन्छ। जो पाए त्यही व्यक्तिहरू भागवतमा चाहेर पनि पस्न सक्दैन। श्रीमद् भागवत महापुराण भाग्यले होइन, सौभाग्यले प्राप्ति हुन्छ। जन्म जन्मान्तरको पुण्य एकत्रित हुनुपर्छ भागवतमा। त्यही भएर बताउनुहुन्छ नि, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जन्म जन्मान्तरको पुण्य एकत्रित होस् अनि तिमी भागवतको सान्निध्यमा जान पाउँछौ। त्यसैले हे रसिक जन हो, ए भावुक जन हो, आओ न आओ, अस्थिर चित्त गरेका ए मनुष्य हो, आओ मेरो भागवतमा, हृदयलाई स्थिर। श्री राधे। गोविन्द बोलो हरि गोपाल बोलो,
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 राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोपाल बोलो,
राधा गोपाल बोलो,
गोविन्द बोलो,
गोविन्द बोलो,
गोपाल बोलो। निमिषे निमिषा क्षेत्रे ऋषया शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। नैमिषारण्य नाम गरेको क्षेत्रमा, जसलाई अनिमिष क्षेत्र पनि भनिन्छ, यस्तो पवित्र पुण्य भूमि जहाँ निमी पनि आँखाको पलकमा जान सक्दैन, यस्तो अखण्ड भूमि जहाँ आँखाका परेलीहरू समेत विघ्न गर्न सक्दैन। नभए त जे काममा नै यो परेलाले बाधा गरिरहेको हुन्छ नि, याद गर्नुहोला।
भगवानलाई गएर यसो एकटकले हेर्नुहोस्, झिमिक्क गरिहाल्छ बिचमा, बाधा भयो कि भएन? कुनै कर्म गर्नुहोस्, आँखाको परेले झिमझिम गरिहाल्छ। कथा सुनिरहनु भएको छ, बेला बेला झिमझिम गरिरहेको छ, आँखाको परेले बाधा गरिरहेको छ। तर त्यो ठाउँ जसलाई वैष्णव क्षेत्र भनिन्छ हैन, भगवान भन्नुहुन्छ त्यो ठाउँ वैष्णव क्षेत्र हो, मेरो क्षेत्र हो। किनभने एतन मनोमयम चक्रम मया सृष्टम विसृज्यते, मेरो मनले प्रकट भएको चक्रले बनेको भूमि हो त्यो। त्यसैले त्यो चक्र तीर्थ, त्यो अनिमिष क्षेत्र हो, भगवानले घोषणा गर्नुभएको क्षेत्र, जसलाई आज हामी नैमिषारण्य भनेर भन्छौँ। अहिले पनि भारतमा पर्छ नैमिषारण्य, हजुरलाई कतिले त जानु पनि भयो होला। गोमती नदीको किनारले सजिएकी त्यो तीरमा हैन, त्यो नैमिषारण्यको त्यो बिचमा भगवानको चक्रद्वारा बनेको त्यो कुण्ड, चक्रकुण्ड, चक्रतीर्थ, त्यो नैमिषारण्य क्षेत्रमा एकपल्ट शौनक आदि नाम गरेका 88,000 ऋषिहरूले 1000 वर्षसम्मको यज्ञ गर्नुभयो। त्यही ठाउँलाई चयन गरेर, किनभने त्यो ठाउँमा कोही दैत्य प्रवृत्ति राक्षसी स्वभावका व्यक्तिहरू जान सक्दैनथे। भगवानको भक्तिमय भूमिमा नि हजुर अन्तःकरण दूषित भएका व्यक्ति जान सक्दैनन् के। त्यही भएर भागवतको यो परिसरमा भगवानको कृपा नभएका व्यक्ति प्रवेश गर्न सक्दैन। कंस मथुराको अधिपति थियो, मथुरा मात्रै होइन संसारकै साम्राज्य त उसमा, तर कंसले कहिले पनि वृन्दावन जान सकेन। कथा सुन्नुभयो होला। वृन्दावनमा भएका कृष्ण बलरामलाई कंसले निम्तो दियो, अक्रूरजीले बरु लगिदिनु भयो मथुरासम्म, तर आफू चाहिँ कहिले पनि वृन्दावन जान सकेन कंस। कंस भन्थ्यो म वृन्दावन जान नसक्ने होइन, स्वर्गमा गएर इन्द्रलाई परास्त गर्न सक्नेवाला म कंसले ती नजिकैको वृन्दावन जान मलाई के आपत्ति थियो, म जान्छु। तर फरक के हो भने वृन्दावनमा प्रवेश गर्ने बित्तिकै म कृष्णलाई शत्रु होइन, कृष्णको भक्त बनेर म प्रकट हुन्छु, यहाँ प्रवेश गर्छु। मलाई त कृष्णको भक्त बन्नै छैन, मलाई मेरो त शत्रु हो कृष्ण भनेर, त्यही भएर कृष्णको दास बनिन्छ कि भन्ने डरले कहिले वृन्दावन गएन कंस। त्यस कारणले त्यो नैमिषारण्य क्षेत्र जहाँ भगवानका अभक्तहरू कहिले प्रवेश गर्न सक्दैनन्, त्यस्तो भूमिमा शौनक आदि नाम गरेका 88,000 ऋषिहरूले बडा ठुलो तपस्या गर्नुभयो, ठुलो यज्ञ गर्नुभयो। त्यो पनि कहिलेसम्मको भन्दा सहस्त्र सममास त 1000 वर्षसम्मको यज्ञ गर्नुभयो। किन गरेको त यज्ञ भन्दा स्वर्गाय लोकाय, स्वर्ग जान पाइन्छ कि भनेर। कुनै पनि कर्मको एउटा लक्ष्य हुन्छ कि हजुर, एउटा उद्देश्य हुन्छ। तपाईँ हामी जुनसुकै काम गरौँ, भात किन खान्छौँ? भोक निभाउनलाई, होइन? संसारमा जुनसुकै खेतीपाती गर्नेवाला किसानले किन खेती गर्छ? धेरै अनाज उब्जनी गराउन। संसारमा राम्रो होस् नराम्रो, जसले जस्तोसुकै कर्म गरे पनि प्रत्येक कर्मको एउटा लक्ष्य हुन्छ, एउटा उद्देश्य हुन्छ। त्यसैले ती ऋषिहरूले 1000 वर्षको यज्ञ गर्नुभयो। किन गर्नुभयो? के काम थियो उहाँहरूले यज्ञ गर्नु? एउटै कारण थियो, त्यो हो स्वर्ग प्राप्तिको लागि। त्यसैले यज्ञ स्वर्ग प्राप्तिको लागि गरिन्छ। त्यसैले हेर्नु, जुनसुकै यज्ञ गरौँ, अहिले हजुर हामीले पनि यो भागवत लगाइरहेछौँ, यो भागवत पनि एउटा यज्ञ हो। यो किन लगाएको भागवत? हजुरले किन लगाउनु भएको भागवत? लक्ष्य मनमा के छ थाहा छैन, तर पाइन्छ के थाहा छ? यसले स्वर्ग चाहिँ दिलाउँछ। स्वर्ग भनेको के? स्वर्वासी विज्ञति स्वर्ग। स्वर्ग भनेको त्यो देवताहरू बस्ने ठाउँलाई स्वर्ग भनिन्छ, त्यो मात्रै स्वर्ग होइन। स्वर्ग भनेको त्यो देवताहरू बस्ने ठाउँ, स्वर्गका देवताहरू पनि जुन ठाउँमा जान चाहन्छन् त्यो पवित्र धामलाई स्वर्ग भनिन्छ। भगवान भन्नुहुन्छ यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम, त्यो धाम मेरो धाम हो जहाँ म मात्रै विराजमान हुन्छु, अरू त्यहाँ आएपछि कोही पनि फर्किन पाउँदैनन्। त्यस्तो दिव्य अनुपम भूमि मेरो भूमि हो, त्यसैलाई स्वर्ग भनिन्छ। अर्थात् भगवत गति प्राप्ति गर्नुको नाम हो स्वर्ग प्राप्ति गर्नु। त्यसैले यज्ञले स्वर्ग दिलाउँछ, यज्ञले भगवत गति प्रदान गर्छ, यज्ञले भगवत धाम दिलाउँछ। तसर्थ ती 1000 वर्षसम्म गर्नुभएका ती ऋषिहरूले जुन सङ्कल्प थियो त्यो यज्ञको सङ्कल्पको परिणाम स्वर्ग पाइन्छ कि भनेर उहाँहरूले प्रारम्भ गर्नुभयो। 1000 वर्षको यज्ञ। अहिले हामीले कति दिनको यज्ञ गरे? 7 दिनको जम्मा। अब उहाँहरूले 1000 वर्षसम्मको यज्ञ गर्नुभयो। यज्ञ गर्दै हुनुहुन्थ्यो, एक दिन उहाँहरूको गुरुदेव आउनुभयो, रोमहर्षण सुतजी। अब साधु सन्त गुरुजन होइन, भगवत भक्तहरू आउने ठाउँ भनेकै यस्तै यज्ञमा त हो।
उहाँहरू जाने भनेकै यज्ञ यज्ञादिमा हो। गुरुजी आउनुभयो, अब आफूभन्दा माननीय, सम्माननीय, वन्दनीय, पूजनीय गुरुदेवको आगमन भएपछि सबैजना उठेर स्वागत गर्नुभयो। किनभने आफूभन्दा आदरणीय व्यक्तित्वको आगमन कतैबाट भएको देखिएछ भने अर्थ केही गर्न सकिँदैन, अब मान सम्मान कता के हो थाहा पत्तो छैन भने बस आफू बसेको ठाउँबाट उठ्न मात्रै सकियो भने त्यो नै सबैभन्दा ठुलो सम्मान हुन्छ। त्यसैले महाभारतमा पनि लेखेको छ, ब्राह्मणम ज्ञान सम्पन्नम विष्णु भक्त महात्मना आयान्तम वीक्ष्य नो तीर्षे सदुखी परिभूयते। कोही ब्राह्मण, कोही ज्ञानी, कोही ब्रह्मतेजी, कोही भगवत भक्त, वैष्णव, उच्च कोटिका महापुरुषहरू कतैबाट हजुरहरूको द्वारमा आएको देख्नुभयो भने अर्थ केही गर्न सक्नु भएन भने उठेर भए पनि स्वागत गर्नुहोस्। आएको देखेर पनि यदि व्यवस्था गरियो भने जीवन पर्यन्त उसले दुःखको अनुभूति गर्नुपर्छ, महाभारतमा वर्णन गरिएको छ। त्यही भएर शौनक आदि नाम गरेका 88,000 ऋषिहरू सबैजना जराक जुरुक उठ्नुभयो। अब गुरुदेव पो आउनुभएको भनेर होइन, अनि गुरुदेव पनि गुरुदेवलाई चरण प्रक्षालन गर्नुभयो, गुरुलाई गर्ने पनि जो मान सम्मान जो थियो त्यो गर्नुभयो। अनि गुरुलाई एउटा अग्लो आसन थियो, त्यो अग्लो आसनमा विराजमान गराउनु भयो गुरुदेवलाई र उहाँहरूले बडा मिठो ढङ्गले गुरुदेवको स्तुति गर्नुभयो र गुरुदेवलाई 6वटा प्रश्न गर्नुभयो शौनकादि ऋषिहरूले। त्यो 6वटा यस्तो यस्तो प्रश्न गर्नुभयो हजुर, त्यही प्रश्नको उत्तर दिनलाई सुतजीले 7 दिन लगाउनु भयो, जसलाई हामी श्रीमद्भागवत महापुराण भन्छौँ। यो भागवतमा तिनै 6 प्रश्नको उत्तर भेटिन्छ। हेर्नुहोस्, जुन 6 प्रश्न अहिले गर्दै हुनुहुन्छ म सुनाउँदैछु। यस्तो यस्तो प्रश्न गर्नुभयो जुन प्रश्नको उत्तर पाएपछि अब जीवनमा कहिले पनि संशय यानि प्रश्नले आक्रमण गर्दैन। त्यस्तो त्यस्तो प्रश्न। कस्तो प्रश्न गर्नुभयो हेर्नुहोस्। किम श्रेय शास्त्र सारक स्वावतार प्रयोजनम किम कर्म के बतारास धर्मकम शरणम गत। गुरुदेव, हामी ज्यादै भाग्यमानी छौँ, किनभने हजुर जस्ता गुरुदेवको दर्शन गर्न आज हामीले पायौँ यो यज्ञको बहानामा। त्यसैले धन्य हो यो यज्ञ जसको माध्यमले आज हजुरको चरणको सान्निध्यता हामीले प्राप्ति गर्यौँ। गुरुदेव, हजुर त सर्वज्ञ हुनुहुन्छ, हजुरले नजानेको भन्ने कुरा केही छैन। आज हाम्रो हृदयमा 6वटा प्रश्नले हामीलाई दुःख दिइरहेका छन्। ती 6वटा प्रश्न सुनिदिनुहोस् र प्रश्नको उत्तर दिनुहोस्। गुरुदेव, सबैभन्दा पहिलो प्रश्न हो किम श्रेय। किम भनेको कसरी, श्रेय भनेको कल्याण। गुरुदेव, कल्याण कसरी हुन्छ? संसारका प्रत्येक जीव जीवात्मालाई कल्याण चाहिएको छ क्या, सुख चाहिएको छ, चाहिएको छ सबैलाई सुख, तर पाएका छैनन् कसैले सुख, बदलामा पाए सबैले दुःख। गुरुदेव भन्नुहोस् न, यो संसारमा सुख चाहिँ कसरी पाइन्छ? जसलाई सोध्यो दुःखै दुःख। हेर्नुहोस्, सेवक सुख चाहिँ मान भिखारी नव दुही दुध चाहत हे प्राणी, गोस्वामी तुलसीदासजी पनि भन्नुहुन्छ, चाहिएको सबैलाई सुख छ, पाएका छैनन् कसैले सुख। एक पक्ष न एक पक्षले त सुख पाउनुपर्छ नि। गुरुदेव, आजसम्म कसैले सुख कल्याणको अनुभूति गरेका छैनन्, भन्नुहोस् कल्याण कसरी हुन्छ? मनुष्यलाई पनि चाहिएको छ, पशुलाई पनि, पन्छीलाई पनि, जडलाई, चैतन्य, निर्जीव, सजीव, सबै प्रकारका जीव जीवात्मालाई सुखको अनुभूति हुन मन छ, यानि कल्याणको अनुभूति गर्न मन छ। विडम्बना आजसम्म कसैले कल्याण हुन पाएनन्। भन्नुहोस् न, कल्याणको मार्ग के हो? किम श्रेय, श्रेय भनेको कल्याण के, सुखको मार्ग के हो? के कर्म गर्दा सुख प्राप्ति हुन्छ? संसारमा कर्म गरेपछि त सही सुख आजसम्म कसैले पाएनन्। संसारको कर्म गरेर सुख पाइन्छ भने आजसम्म कसैले पाएनन्, पाइँदैन भन्यो भने यो कर्म बेकारमा किन गरिरहनु पर्यो? भन्नुहोस् न, कुनै त उपाय होला नि गुरुदेव, हजुर त सर्वज्ञ हुनुहुन्छ, सुख कसरी पाइन्छ? झुपडी किनारे रुन्छे तरकारीलाई नुन छैन, महल की नारी भन्छे सोचे जति सुन छैन। कसैलाई नुन छैन, कसैलाई सुन छैन, दुवैलाई निको पार्ने औषधिमा गुण छैन। कोही नुन नपाएर दुखी छन्, कोही सुन नपाएर दुखी छन्। एक पक्ष त सुखी हुनु नि, दुवै पक्ष दुखी छन्, विडम्बना।
संसारमा सुखी चाहिँ को छ त गुरुदेव? श्रेय कल्याणको कुनै उपाय छ भने भन्नुहोस् न। यदि उपाय नै छैन भने संसारमा दुःख किन गर्नु पर्यो फोकटमा? दुःखै पाउनलाई त दुःख किन गर्नु पर्यो र? सुख पाइन्छ कि भनेर पो दुःख गर्नुपर्ने त। जसलाई सोधे दुःखको मात्रै अनुभूति सुनाउँछन्, के सुख छैन गुरुदेव यो संसारमा? संसारमा बसेर संसारको कर्म गरेर सुख पाउँछु भनेर कोही यदि भन्छ भने बस त्यो त कस्तो भने आकाशमा गएर दुध दुहेर ल्याएर खिर पकाएर खानु जस्तो पो देखिएको छ त। आकाशमा गयो दुध दुहेर ल्याएर खिर पकाएर खान्छु भनेर जो अगाडि बढ्यो भने कहीँ उसले खिर खान सक्छ त? सक्दैन। त्यसैले गुरुदेव भन्नुहोस्, सुख कसरी पाइन्छ? कति राम्रो प्रश्न हेर्नुहोस्, सुन्दर। कोही तन दुखी, कोही मन दुखी, कोही रहे उदास, थोडा थोडा सब दुखी, सुखी राम के दास। कोही शरीरले दुखी छन्, कोही मनले दुखी छन्, कोही उदासी भएर बसेका छन्, कोही न कोही केही न केही कता न कता दुखीको अनुभूति गरिरहेका छन्। सुख कसरी पाइन्छ लु भन्नुहोस्। हजुर त सम्पूर्ण शास्त्रको ज्ञाता भइबक्सन्छ, सम्पूर्ण शास्त्रको सार जान्नेवाला भइबक्सन्छ। भन्नुहोस् न, सुख कल्याणको कुनै मार्ग बताएको त होला नि शास्त्रमा। अब भन्नुहोस् गुरुदेव, कल्याण कसरी प्राप्ति हुन्छ? कति राम्रो प्रश्न हेर्नुहोस् त, हाम्रै मनको प्रश्न गरिदिनु भयो नि, हामीलाई पनि त्यही आउँछ क्या कहिलेकाहीँ प्रश्न, सुख कसरी पाइन्छ हे भगवान भन्छौँ नि हामी। झुपडी किनारी रुन्छे, लाज छोप्ने साडी छैन, महलकी नारी भन्छे घुम्ने नयाँ गाडी छैन, कसैलाई साडी छैन कसैलाई गाडी छैन, दुवै पीर बगाउने यहाँ साझा बाडी छैन। एक पक्षको त पीर बगोस् न, एक पक्षको त दुःख नष्ट होस् न, तर दुवै पक्ष दुखी छन् गुरुदेव आज। भन्नुहोस् सुख कसरी पाइन्छ? पहिलो प्रश्न गर्नुभयो, याद गर्नुहोला, जम्मा 6वटा प्रश्न हो भागवतको मुख्य प्रश्न। यही 6 प्रश्नको उत्तरलाई भागवत भन्छौँ हामी। दोस्रो प्रश्न, शास्त्र सार। सम्पूर्ण शास्त्रको सार के हो गुरुदेवले भन्नुहोस्। वेद भनेको छ, पुराण भनेको छ, उपपुराण, श्रुति स्मृति ग्रन्थहरू, उपनिषद। एउटाले के भन्छ अर्कोले के भन्छ, सबै मति भ्रम भइरहेको छ। शास्त्र एक प्रकारको महा जङ्गल जस्तो भइरहेको छ। अनकन्टार जङ्गलमा कुनै व्यक्ति भित्र प्रवेश गर्यो भने ती बाटो नपाएर भुलिरहन्छ नि, त्यस्तै भएको छ शास्त्र। के गर्ने के नगर्ने, कता के हो कसो, सत्य असत्य के थाहा अत्तो पत्तो केही छैन। भन्नुहोस् गुरुदेव, सम्पूर्ण शास्त्रको निचोड के हो त्यो बताइदिइबक्सोस्। हामीलाई सबै शास्त्र सुन्ने फुर्सद छैन, मात्रै 1000 वर्षको समय छ, सिद्धिहाल्दैन 1000 वर्ष। त्यसैले गुरुदेव हजुर त सबै शास्त्र जान्नेवाला भइबक्सन्छ। सबै शास्त्रले भन्न खोजेको कुरा के, वेद के भन्छ, उपनिषद के भन्छ, शास्त्र के भन्छ, पुराण के भन्छ, यी सबैको निचोड हामीलाई सुनाइदिइबक्सोस्। दोस्रो प्रश्न। तेस्रो प्रश्न, स्वावतार प्रयोजनम। भगवानले बेला बेलामा अवतार लिनुहुन्छ अरे, के यो कुरा सत्य हो? यदि हो भने किन अवतार लिनु भनेको जन्मनु मर्नु? भगवान जानी जानी यो संसारमा जन्म मृत्युको चक्करमा किन पर्नुहुन्छ? संसारमा सबैभन्दा दुःख भनेको जन्मिँदा हो अनि सबैभन्दा दुःख भनेको मर्दा हो। आखिर भगवानलाई नपुग्दो के छ र? कसैको छोराछोरी बनेर आउनु, पशु पन्छी देवता बनेर आउनु किन पर्यो र? जे मन लाग्छ भगवान जहाँ हुनुहुन्छ त्यही बसेर सङ्कल्प गरे त भइहाल्यो नि। भगवानले त सोचेको भरमा जगत उथल पुथल हुन्छ। तर कहिले राम बनेर, कहिले श्याम बनेर, कहिले भगवान ब्राह्मण बनेर, कहिले क्षत्रिय बनेर, कहिले पराक्रमी, कहिले के, कहिले के, कहिले कछुवा, कहिले माछा, विभिन्न अवतार भगवान धारण गर्नुहुन्छ रे। के यो कुरा सत्य हो? यदि हो भने किन किन के काम छ भगवानले अवतार लिनुपर्ने, त्यो बताइदिनुहोस्। तेस्रो प्रश्न। चौथो प्रश्न, किम कर्म? जीवात्माको परम कर्तव्य के हो? जीवले के गर्नुपर्छ? यो संसारमा जति पनि जीव आए किन आए, के काम छ यिनीहरूको? तपाईँ हामीले किन जन्मेको? के खान, सुत्न, उठ्न, हिँड्न, डुल्न, रुन, कराउन, छोराछोरी जन्माउन मात्रै जन्मेको हो मनुष्य अथवा जीवात्मा? अरू पनि कुनै काम छ कि?
नभए यो जन्मनी मर्ने जन्मनी मर्ने किन गर्नु पर्यो बेकारमा? के प्रयोजन छ? मनुष्य किन आए जगतमा? पशु पन्छी किन आए? यी जलचर प्राणी थलचर प्राणी आउनुपर्ने कारण के छ यो जगतमा, यो संसारमा? अथवा आए त आए ठिकै छ, तर यो जीवात्माले गर्नुपर्ने कर्तव्य के गर्नु हाम्रो धर्म हो? हामीले के चाहिँ गर्नुपर्छ त यो संसारमा, त्यो बताइदिएको चौथो प्रश्न। पाँचौं प्रश्न गर्नुभयो, के बतारास गुरुदेव, भगवानले साँच्चै अवतार लिनुहुन्छ बेला बेलामा भने भगवानका अवतार कतिवटा भए, कतिपल्ट आउनुहुन्छ यो जगतमा भगवान? भगवानको जम्मा संसारमा अवतारका संख्या कति छन् लु त्यो बताइदिनुहोस्। कहिले राम, कहिले श्याम, कहिले के, कहिले के, कुन कुन अवतार लिएर भगवान आउनुहुन्छ यो जगतमा, के के कर्म गर्न आउनुहुन्छ, भगवानको प्रयोजन के? कर्तुम अकर्तुम सर्वथा कर्तुम पूर्ण ब्रह्म परमात्मा त्यो भगवान, उसले आफैले संरचना गरेको जगतमा आएर कहिले राम कहिले कृष्ण बन्नुपर्ने कारण के, किन आउनुहुन्छ, कतिवटा अवतार भए, त्यो बताइदिनुहोस्। पाँचौं प्रश्न। अब छैठौं प्रश्न गर्नुभयो, धर्मकम शरणम गत। गुरुदेव, हामीले सुनेका छौँ यो जगतमा भगवान हुन्जेल भगवानको चरणमा धर्म गएर आश्रित भएर बसेको हुन्छ। किन धर्म बस्ने ठाउँ भनेकै भगवानको चरण हो। तर भगवानले स्वधाम गमन गएपछि धर्म कहाँ गएर बस्छ? धर्मको शरण कहाँ हो? धर्मको आश्रय स्थान कहाँ हो? धर्म बस्ने ठाउँ कहाँ हो? धर्मको ठेगाना कहाँ हो? बताइदिनुहोस् त। यहाँ हो भनेर थाहा पाउनु पाए तपाईँ हामीलाई धर्मको ठेगाना ठ्याक्कै थाहा भएदेखि त्यही काम गर्थ्यौँ, धर्म भइहाल्थ्यो नि, होइन? धर्म गर्नु छ सबलाई, तर के गर्दा धर्म हुन्छ सबैलाई थाहा छैन। पाप गर्नु हुँदैन, ए धर्म गर्नुपर्छ भन्छौँ नि, के हो धर्म? के गर्दा चाहिँ धर्म हुन्छ त? धर्मको कारण के अथवा धर्मको आश्रय स्थान कहाँ हो, धर्मको ठेगाना कहाँ हो, त्यो बताइदिनुहोस्। यो छवटा प्रश्न सुतजीलाई शौनकादि 88,000 ऋषिहरूले गर्नुभयो। यही छवटा प्रश्नको उत्तर दिनलाई सुतजीले 7 दिन खर्च गर्नुभयो, जसलाई तपाईँ हामी श्रीमद्भागवत भनेर सम्बोधन गर्छौँ। आदरणीय भक्तजन, यो भागवतमा यिनै छवटा प्रश्नको उत्तर समावेश गरिएको छ। यसलाई आद्योपान्त श्रवण गरियो भने हृदयमा शङ्का उपशङ्का भन्ने कुरा कहिले रहँदैन, प्रश्नै आउँदैन क्या हृदयमा। भएको जति प्रश्नको उत्तर सबै भागवतले दिइसकेको छ। कहिले पनि प्रश्नले हाम्रो हृदयमा माने दुखै दिँदैन। संशय विहग उडा भनी हारी शङ्कारूपी चरा उडेर गइसकेपछि हृदय निर्विकारी हुन्छ। निर्विकार हृदयमा रहेका ग्रन्थीहरू सबै भेदन हुन्छन्। ग्रन्थी भेदन भएको हृदयमा भगवत साक्षात्कार हुन्छ। भगवत साक्षात्कार भएपछि त सकिएको नि, हामीलाई चाहिएकै त्यति हो। यो छवटा प्रश्न जब शौनकादिले गर्नुभयो, अब सुतजीले यही छवटा प्रश्नको उत्तर दिन लाग्नुभयो। आदरणीय भक्तजन, यो 6 प्रश्नको उत्तर अब हामी दिउँसोको कथामा श्रवण गर्छौँ।
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो गोपाल बोलो,
गोविन्द बोलो गोपाल बोलो,
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि